त्यो चाहिँ तृषितहरूले मात्रै, त्रिखाउनेहरूले मात्रै। साँचो तृष्णा नि, जसरी मुडुली मृगले पानीको तृष्णा गर्छ त्यसरी नै मेरो आत्माले परमेश्वर तपाईँको तृष्णा गर्छ। मुडुली मृगले पानीको कस्तो तृष्णा गर्छ थाहा छ? त्यो यस्तो समय हुन्छ, त्यो मुडुली मृग खास तिर्खाउने चाहिँ ऊ प्रेग्नेन्ट भएको बेलामा बेसी तिर्खाउँछ। अनि बेसी तिर्खाउँदाखेरि सुन्नुहोस् है, प्रेग्नेन्ट भएपछि मुडुली मृग तिर्खाउँछ। अनि तिर्खाइसकेपछि के गर्नु जान्छ भन्दाखेरि खोलामा पानी खानु जान्छ। त्यतिखेर नि घात लगाएर बस्ने त्यहाँनिर सिकारी पशुहरू हुन्छ। कतिजनाले मृगको मासै खान छोडेको छ, त्यो मरेको के भन्छ बच्चा भएको मृग मारी पठाएर। सिकारीहरू पनि त्यहाँनिर हुन्छ, सिकारी पशुहरू पनि हुन्छ। अनि त्यो पानी पिउनु जाँदै गर्दा उसलाई थाहा हुन्छ आफ्नो माइन्डमा, म सायद यो पानी पिएर आउँदाखेरि म बाँच्दिनँ होला, मलाई त्यहीँनिर मार्छ होला। तर पनि त्यो मुडुली मृग पानीको लागि उफ्रेर जान्छ। तपाईँको रेपुटेसन होइन, परमेश्वरको उपस्थितिको लागि तपाईँले ज्यान तपाईँले के गर्नु सक्नुहुन्छ? दाउमा लाउन सक्नुहुन्छ। जसरी येशूले तपाईँ निम्ति ज्यान दाउमा लाउनु भयो, त्यसरी नै तपाईँले पनि येशूलाई ज्यान दाउमा लगाइदिन सक्नुहुन्छ। प्रियहरू, अन्तिम समयमा हामी बाँचिराखेका छौँ। परमेश्वरले यस्तो पुस्ताहरू खडा गर्दै हुनुहुन्छ, येशूको निम्ति ज्यान दाउमा लाउँछ उसले। रेपुटेसन होइन, पैसा मात्रै होइन, सम्पत्ति मात्रै होइन, ज्यान दाउमा लाउनुहोस्। यो ज्यान दाउमा त उसलाई थाहा, कसैले गन चाहिँ पोइन्टमा राखेर चाहिँ यस्तो गरेर चाहिँ तेरो पैसा सब निकाल भन्यो भने नि, जिन्दगीमा परमेश्वरको राज्यमा मुठी नखोल्नेले पनि सुन चाँदी हिरा मोती सब दिइहाल्छ ज्यानको लागि। तर अन्तिम समयमा सुन चाँदी हिरा मोती होइन, भएको नभए आफ्नो ज्यानै प्रभुको निम्ति अर्पण गरिदिने। म फर्केर आउँछु कि आउँदिनँ थाहा नभए तापनि उहाँको अँगालोको लागि हाम फाल्ने मान्छे परमेश्वरले खोज्दै हुनुहुन्छ। किनभने यस्तो अँगालोको लागि हाम फाल्नुभयो उहाँले, तपाईँ र मेरो अँगालोको लागि उहाँले हाम फाल्नुभयो। थाहा छ, प्रभुले क्रुसमा मर्दै गर्दाखेरि, क्रुसमा जाँदै गर्दाखेरि प्रभुले भन्नुभयो, घुसी हान्दा कोर्रा लाउँदा उहाँले एक शब्द बोल्नु भएन। तर अन्तिममा जब पिताले उहाँलाई त्याग्नुभयो, त्यतिखेर चाहिँ, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो? पृथ्वीले येशूलाई के गरे? स्वीकार गरेन। स्वर्गले पनि येशू ख्रीष्टलाई उत्तर दिएन। उहाँ एक्लो निरुत्तर मर्नुभयो। तर एउटा कुरा तपाईँलाई थाहा छ, उहाँ त्यागिँदै गर्दाखेरि हामी त्यागिएकोहरूलाई उहाँले के गर्नुभएको थियो? अँगाल्दै हुनुहुन्थ्यो। वास्तवमा तपाईँ र मेरो अँगालो किनिएको छ येशूको रगतले। तपाईँ र मेरो अँगालो उहाँले किन्नु भएको छ। तपाईँ र मेरो अँगालो सदाको लागि उहाँले किन्नु भएको छ। हामी सधैँको लागि परमेश्वरको ऋणी हौँ। अनि त्यो ऋण कहिले पनि हामी चुकाउन सक्दैनौँ। अनि म चुकाउनु पनि चाहदिनँ। म येशूको ऋण मुक्त भएँ पनि भन्न चाहदिनँ। खास वास्तवमा हृदयको खतना भनेको त्यो हो। म सधैँभरिको लागि तपाईँको ऋणी छु, ऋणी छु प्रभु, ऋणी छु म तपाईँको निम्ति के छु? ऋणी छु सधैँभरिको लागि। अब म तपाईँको भएको छु। यो किसिमको तृष्णा भएको मान्छेहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। यो किसिमको अँगालो परमेश्वरले खोज्दै हुनुहुन्छ। प्रियहरू, धेरैपल्ट it's good and fine, वरदानहरू राम्रो, मोर देन गिफ्ट्स, वरदानहरूभन्दा बेसी मेरो लागि उहाँको अँगालो उत्तम छ। त्यो अँगालोबाट फुटी निस्किने कुराहरू वरदान भनेको त, त्यो अँगालोबाट बगी निस्किने हो वरदान भनेको त, आशिष भनेको त त्यहाँबाट बगी निस्किन्छ। प्रियहरू, थाहा छ, हामी पावलले यसरी भन्छ, ख्रीष्टको प्रेमले मलाई के गर्छ? बाध्य गर्छ। ख्रीष्टको प्रेमले के गर्छ अरे? मलाई बाध्य गर्छ। तपाईँले हरेक गीतहरू नि दामी गाइदिन्छु भनेर गाउने होइन, ख्रीष्टको प्रेमले तपाईँलाई बाध्य बनाउनु पर्छ गीतहरू निकाल्नुको लागि। म अब खतरा प्रचार गरिदिन्छु, म भयङ्कर वक्ता भनेर बोल्ने होइन। ख्रीष्टको प्रेमले तपाईँलाई बोल्न बाध्य बनाउनुपर्छ, उहाँको प्रेमको बखान गर्नु बाध्य बनाउनुपर्छ। म भयङ्कर दानी हो हुने भइदिन्छु, हेरै मैले दिएको भनेर दिने होइन। ख्रीष्टको प्रेमले तपाईँको मुठीहरू बाध्य बनाउनुपर्छ। म सुसमाचार प्रचार गर्छु, हेर कति आत्मा बचाएर जित देखाइदिन्छु, ठुलो चर्च बनाउँछु, त्यस्तो तरिकाले होइन। मलाई ख्रीष्टको प्रेमले बाध्य बनाउँछ। मलाई के गर्छ? ख्रीष्टको प्रेमले बाध्य बनाउँछ। म सेवकाईमा आइदिन्छु केही काम नपाएर होइन प्रियहरू, मलाई ख्रीष्टको प्रेमले सेवकाई गर्नु बाध्य तुल्याउँछ। थुप्रो अपर्च्युनिटी अहिले मान्छेले सुन्नु हुँदैछ, लाखौँ लाख विदेश गएर कमाउँछ, it's good and fine. सबैजनालाई परमेश्वरले सेवकाईमा बोलाउनु भएको हुँदैन होला, तर यदि परमेश्वरले तपाईँलाई सेवकाईमा बोलाउनु भएको छ भने त्यो लाखौँ लाखलाई नहेर्नुहोस्। क्रिस्टको प्रेमलाई, क्रिस्टको बोलावटलाई पैसासँग नसाट्नुहोस्, नदाँच्नु पनि होस्, किनभने त्यो पैसाभन्दा हजारौँ लाखौँ गुणा छ उहाँको अँगालो, उहाँको सेवकाई, उहाँको मिसन, उहाँले हामीलाई गर्नुभएको भरोसा। थाहा छ, सबैजनालाई भाग लाउँदै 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 जाँदाखेरि कसैको भागमा ठुलो ठुलो जागिर पर्यो, कसैको भागमा प्रशस्त पैसा पर्यो, कसैको भागमा के के पर्यो, तर तपाईँको भागमा सेवकाई गर्ने दाजुभाइहरू, तपाईँको भागमा यीशु परेको छ, तपाईँको भागमा परमेश्वर पर्यो। The greatest privilege of our life, हाम्रो जीवनको सबैभन्दा ठुलो अवसर, to be the person of God and God is my person. परमप्रभु मेरो भाग हुनुहुन्छ, मेरो हिस्सा हुनुहुन्छ। परमप्रभु मेरो अंशमा परेको भाग हो, मेरो हिस्सामा परेको भाग हो, जुन चाहिँ करोडौँ करोडौँ पैसाभन्दा मूल्यवान हुनुहुन्छ, अरबौँ पैसाभन्दा मूल्यवान हुनुहुन्छ। तपाईँले महिनामा अरबौँ कमाउनु भयो, तर एकापट्टि तपाईँले खालि परमेश्वर पाउनुभयो। परमेश्वरलाई रोज्नुहोस्, किनभने मेरो परमेश्वर, तपाईँले विश्वास गरेको परमेश्वर अरबौँ पैसामा किन्नु सकिने परमेश्वर होइन। अरबौँ सम्पत्तिले दिन सक्ने प्रेम भन्दा अरबौँ गुणा मूल्यवान त्यो परमेश्वर हुनुहुन्छ। कहिले पनि तपाईँले सेवकाईको लागि रिग्रेट नगर्नुहोस्। मसँग यो छैन, त्यो छैन, म दुःखमा सेवकाई, यो प्रिभिलेज हो प्रियहरू। तपाईँसँग केही पनि छैन भने झन् बेसी खुसी हुनुहोस्, किनभने यो अवस्थामा पनि परमेश्वरले मलाई उहाँको निम्ति खडा गर्नुभयो। यो अवस्थामा पनि परमेश्वरलाई मैले पक्रिनुको लागि बल दिनुभयो, शक्ति दिनुभयो। कष्टमा तपाईँले सेवकाई गर्दै हुनुहुन्छ होला, भोलि विरोधभित्र तपाईँले सेवकाई गर्दै हुनुहुन्छ होला, खेदोभित्र तपाईँले सेवकाई गर्दै हुनुहुन्छ होला। कतिपल्ट क्रिसमस मनाउने बेलामा होला, हुनसक्छ, अर्को के मनाउने बेलामा सबैको राम्रो राम्रो कपडाहरू होला, तपाईँको किन्ने पैसा नहोला। दुखी नहुनुहोस्, खुसी हुनुहोस्। परमेश्वरले त्यसको कदर गर्छ। सबैभन्दा बेसी त्यतिखेर खुसी हुनुहोस्। तपाईँसँग उभिँदै गर्दा म नाङ, किनभने येशू ख्रीष्ट त नाङ्गो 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 उभिनु भयो, उहाँको वस्त्रहरू छिनिए। ख्रीष्ट येशूले आफ्नो, सुन्नुहोस् है, क्रुसमा जाँदै गर्दा नि, क्रुसमा मर्दै गर्दा पनि इज्जतदार मान्छेहरू साथ साथमा थिएन। दुईटा चोरहरू दुईपट्टि उहाँलाई झुन्डा, दुईटा चोरहरू राखेर उहाँलाई झुन्डाएको। त्यसको मतलब के हो? यसको र यो चोरको हकिकत एउटै हो भन्नु खोजेको। दुईटा चोरहरू अपमानित, संसारमा सबैभन्दा अपमानित भएर कसैलाई मारिन्थ्यो भने त्यो क्रुसमा झुन्डाएर मारिन्थ्यो। अपमानित मृत्यु। हत्केलामा मेरो नाउँ लेखेर अनन्तसम्मलाई माया दिएर झुन्डिए आज क्रुसमा, दुई चोरहरूको माझमा चिरेको मुटु भत्किएको शरीर मेरै निम्ति सृष्टि अघि देखि नै बाटो हेरिरहने येशू कोर्राको हरेक प्रहारहरूमा उद्धार साट्ने येशू, जन्मैको पापी अब धर्मी हुन्छ, टाढाको स्वर्ग आफ्नै घर बन्छ, मुक्ति छ त्यो क्रुसमा, स्वर्ग धरतीको माझमा। हालेलुया, हालेलुया। त्यस्तो तृष्णासँग प्रभुलाई खोज्नुहोस्, किनभने उहाँ वर्दी हुनुहुन्छ, उहाँ योग्यको हुनुहुन्छ। तपाईँको तृष्णाको उहाँ योग्य हुनुहुन्छ, तपाईँको अँगालोको उहाँ योग्य हुनुहुन्छ, तपाईँको सम्पूर्ण जीवनको उहाँ योग्य हुनुहुन्छ, तपाईँको सबै कुराको उहाँ योग्य हुनुहुन्छ। हरेक शब्द तपाईँले आदर गर्नुभएको हरेक शब्द, अर्पण गर्नुभएको हरेक शब्दको उहाँ योग्य हुनुहुन्छ। अर्पण गर्नुभएको हरेक, तपाईँले अर्पण गर्नुभएको धन सम्पत्तिको पनि उहाँ योग्य हुनुहुन्छ। हालेलुया। Is worthy. उहाँ योग्यको परमेश्वर हुनुहुन्छ।
परमेश्वरलाई बुझेको छु। परमेश्वरले लाखौँ करोडौँको भिडमा तपाईँहरू मलाई रोज्नु भएको हो, मलाई खोज्नु भएको हो, मलाई बोलाउनु भएको भन्ने कुरामा जहिले पनि गर्व गर्नुहोस्, जहिले पनि खुसी हुनु। यही कुरालाई सम्झेर तपाईँ रमाउनुहोस्। तपाईँको जीवनको सबै क्षेत्रको खुसीहरू मेटिएछ भने पनि परमेश्वर तपाईँको साइडमा उभिनुभयो भने यही कुरामा तपाईँ रमाहट गर्नुहोस्। Be joyful. त्यो कुराले सबै कुरा फेरि फिर्ता लिएर आउँछ। आमेन। फेरि पनि तपाईँ भरपुरीमा आउनुहुनेछ, सबै कुराहरू फेरि परमेश्वरले भर्नुहुनेछ। र यो के छ, यो तिनवटा कुरा एकदमै महत्त्वपूर्ण कुरा। एकताको कुरा गर्दै हुनुहुन्थ्यो उहाँले। एकता किन इम्पोर्टेन्ट छ? येशूले नै एक्लै एक्लै कहिले पठाउनु भएन, दुई दुईजना पठाउनु भयो। अनि प्रभुले भन्नुभयो, तिमीहरूमध्ये दुईजना मात्रै एकै मतको भएर यदि केही कुरा पृथ्वीमा बाँध्यो भने स्वर्गमा बाँधिनेछ, केही कुरा पृथ्वीमा खोल्यो भने स्वर्गमा खोलिनेछ। स्वर्ग खोलिनु भनेको अलौकिक संसार खोलिनु हो, प्रिय, रहस्यहरू खोलिनु हो। It's very important, एकदमै महत्त्वपूर्ण कुरा छ। जब रहस्यहरू स्वर्ग खोलिन्छ, तपाईँको सबै कुराहरू खोलिन्छ पृथ्वीमा। आमेन। You will walk under heaven. स्वर्ग मुनि तपाईँ हिँड्नुहुनेछ, स्वर्ग सँगसँगै हिँड्नुहुनेछ। हालेलुया। स्वर्गको अनुग्रहमा, स्वर्गको आशिषमा, स्वर्गको प्रकाशमा, स्वर्गको जीवनमा अनि स्वर्गको शक्तिमा तपाईँ हिँड्नुहुनेछ। एकदमै महत्त्वपूर्ण। र परमेश्वरले हामीलाई प्रशस्त रूपमा आशिष दिउन् परमेश्वरको शक्तिशाली वचनको लागि, परमेश्वरले हामीलाई गर्नुभएको अनुग्रह र अनुकम्पाको निम्ति। अनि मैले हिजो तपाईँहरूलाई भन्दै गरेको ठाउँमा फेरि पनि म लान चाहन्छु। मैले तपाईँलाई दुईवटा कुरा मैले भने परमेश्वरको रहस्यको कुरा खोल्नुको लागि। सबै पहिलो कुरा चाहिँ मैले के भने भन्दाखेरि, तपाईँ ख्रीष्ट येशूमा हुँदा, तपाईँ ख्रीष्ट येशूमा हुँदा तपाईँको जीवन के भएको छ भन्ने कुरालाई तपाईँले मानिलिनुहोस्। तपाईँ ख्रीष्टमा धर्मी भइसकेको, तपाईँ ख्रीष्टमा नयाँ भइसकेको, तपाईँ ख्रीष्टमा स्वर्गीय प्राणी भइसकेको, तपाईँ ख्रीष्टमा परमेश्वरको सन्तान भइसकेको, तपाईँ ख्रीष्टमा पुरा रूपमा परमेश्वरमा स्वीकार गरिएको, परमेश्वरको प्रिय भइसकेको व्यक्ति हुनुहुन्छ। अनि तपाईँ ख्रीष्टमा पुरा रूपले नयाँ सृष्टि भइसकेको हुनुहुन्छ। तपाईँ ख्रीष्टमा नयाँ गरी जन्मेको, परमेश्वरबाट जन्मेको हुनुहुन्छ। यो कुरा तपाईँले पहिलो नम्बरमा जब स्वीकार गर्ने सुरु गर्छ, किन भन्दाखेरि चाहिँ नि यो आइडेन्टिटी, सुन्नुहोस्, यो आइडेन्टिटी डिक्लेयर्स यो डेस्टिनी। तपाईँको आइडेन्टिटीले नि तपाईँको डेस्टिनीलाई डिक्लेयर गर्छ। तपाईँ को हुनुहुन्छ भन्ने कुराले तपाईँ कहाँसम्म पुग्नुहुन्छ भन्ने कुरा निर्धारित गर्छ। तपाईँ मोटर बाइक हुनुहुन्छ भनेदेखि कहाँसम्म पुग्नुहुन्छ, तपाईँ एरोप्लेन हुनुहुन्छ भने तपाईँ कहाँसम्म पुग्नुहुन्छ डिटरमाइन हुन्छ। तपाईँ डोमेस्टिक एरोप्लेन हुनुहुन्छ कि इन्टरनेसनल एरोप्लेन हुनुहुन्छ भन्ने कुराले तपाईँ कहाँसम्म पुग्ने कुरा डेस्टिनेट गर्छ। त्यो भएको कारणले गर्दाखेरि धेरैजना मान्छेहरूले अलौकिक कुराहरू छाम्नु नसकेको कुरा चाहिँ के हो भन्दाखेरि उसलाई थाहा छैन कि ऊ अलरेडी येशू ख्रीष्टमा हुनेहरू चाहिँ उसको सम्पूर्णता नै अलौकिकतामा परिणत भइसकेको छ भन्ने कुरा स्वीकारै गर्न सकेको छैन। यो कुरा चाहिँ जोक हो। You should accept that you are already supernatural. तपाईँ अलौकिक, तपाईँको आत्मा चाहिँ सुपर, तपाईँको शरीर चाहिँ नेचुरल हो, तपाईँको आत्मा चाहिँ सुपर नेचुरल हो। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ तिनीहरूले यशायाह 12:3 तिनीहरूले आनन्दसँग उद्धारको कुवाबाट पिउनेछ भनेको छ। त्यो उद्धारको कुवा चाहिँ तपाईँको आत्मा हो। तपाईँको आत्मा भएको सुपर नेचुरल कुरालाई तपाईँले एक्सेप्ट गर्नुभयो, विश्वास गर्नुभयो भने त्यसले पिउनेछ भनेको छ नि। जे कुरा तपाईँको जीवनमा आत्मामा घटना घटेको छ, तपाईँको शरीरमा पनि त्यो घटना घट्नेछ, बाहिरी संसारमा पनि घटना घट्नेछ, जसलाई चाहिँ त्यो रहस्य प्रकट भएर तपाईँको जीवनमा आउनेछ। आमेन। यदि तपाईँको आत्मा, सुन्नुहोस् है, उहाँले खानुभएको कोर्राको चोटहरूमा नि हामी निको भइसकेका छौँ। कहिले निको भयौँ? 2000 वर्ष अगाडि नै। तर केमा निको भएको छौँ? आत्मामा। जब तपाईँलाई यो रहस्य थाहा हुन्छ, तपाईँले यसलाई मजाले पक्रिनुहुन्छ, त्यो चङ्गाई, आत्मामा बोकेको चङ्गाई चाहिँ नि प्राण र शरीरमा पनि निस्केर आउँछ। उहाँले खानुभएको कोर्राको चोटहरूमा हामी निको भइसकेको छौँ भनेर पनि किन क्रिस्चियन बिमार हुन्छ? किनभने उद्धारको कुवाबाट पिउनै जानेको छैन। उद्धारको कुवाबाट कसरी पिउने भन्दाखेरि एक्सेप्ट, तपाईँले स्वीकार गर्नुपर्छ ख्रीष्टमा परमेश्वरले तपाईँलाई के बनाइसकेको छ। जब तपाईँले स्वीकार गर्नुहुन्छ अनि मात्रै त्यो कुरा बाहिर मेनिफेस्ट हुन्छ। त्यसैलाई भन्छ धर्मीजन चाहिँ विश्वासद्वारा जिउँछ। त्यसैलाई के भन्छ अरे? धर्मीजनहरू चाहिँ केद्वारा जिउँछ? विश्वासद्वारा जिउँछ। त्यही कुरा हो हिजो पास्टर उमेशले भन्दै गरेको विश्वास। विश्वासले मात्रै यो कुरा फङ्सन हुन्छ। बाइबलमा जे जे भनेको छ नि तपाईँको विषयमा, त्यो किन तपाईँको जीवनमा देखा परेको छैन त? उहाँको अनुग्रहले त तिमीहरू धनी भइसकेको छ भन्छ, किन प्रशस्त छैन?
उहाँको कोर्राको खाना चोटले तिमीहरू निको भइसकेको छौ, किन तपाईँ चाहिँ बिमारी हुनुहुन्छ? आँखाले देखि नदेखेको, कानले नसुनेको र मानिसको मनमा पनि नपसेको कुराहरू परमेश्वरलाई प्रेम गरेर उहाँले दिनुभएको छ भन्छ। अनि त्यो पवित्र आत्माद्वारा प्रकट भइसकेको छ भन्छ। किन देख्नुहुन्न? किनभने विश्वास छैन। अलरेडी सबै रहस्यहरू प्रकट भएको छ, विश्वास गर्नेले देख्छ, विश्वास नगर्नेले देख्दैन। अब यस्तो कुनै रहस्यहरू परमेश्वरले लुकाउनु भएकै छैन। उद्धार र मुक्तिको लागि, अलौकिक संसारमा हिँड्नको लागि जुन रहस्य चाहिँ अहिले रहस्यै छ, अलरेडी प्रकट भएको छ, तर देख्छ कसले? विश्वासद्वारा हेर्छ जसले। आमेन। विश्वासद्वारा हेर्छ जसले। भेट्छ कसले? विश्वासद्वारा। त्यही कारणले विश्वास एकदमै महत्त्वपूर्ण कुरा हो यो विषयमा पनि। दोस्रो नम्बरमा तपाईँ ख्रीष्टमा हुँदा के हुन्छ अनि ख्रीष्ट तपाईँमा हुँदा के हुन्छ, दुईटा कुरा। यो दुईटा घटना, क्रिस्चियनहरूको जीवन दुईटा घटना हुन्छ। पहिलो नम्बरमा चाहिँ तपाईँ ख्रीष्टमा हुनुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँ केमा हुनुहुन्छ अरे? ख्रीष्टमा हुनुहुन्छ। हामी उहाँमै हिँड्छौँ, उहाँमै हाम्रो अस्तित्व चल्छ र उहाँमा नै हामी हलचल गर्छौँ भन्छ नि। हामी उहाँमै जिउँछौँ, उहाँमै हिँड्छौँ, किन उहाँमा हाम्रो अस्तित्व लुकेको छ, हाम्रो अस्तित्व उहाँमा छ। बाइबल यसरी भन्छ, तिमीहरूको जीवन चाहिँ ख्रीष्ट येशूसँग परमेश्वरमा लुकेर रहेको छ। हाम्रो जीवन हामी त्यो भएको हुनाले पहिलो नम्बर चाहिँ हामी ख्रीष्टमा छौँ। यो एउटा खतरा रहस्य हो, खतरा रहस्य हो। त्यसले हाम्रो सबै कुरालाई चेन्ज गरेको छ। अर्को खतरा रहस्य चाहिँ के हो फेरि? ख्रीष्ट पनि हामीमा हुनुहुन्छ फेरि। आमेन। कसरी सम्भव छ? तपाईँले एउटा आगोमा फलाम लगाइदिनुहोस्, एकछिनपछि त्यो फलाम के हुन्छ भन्नुहोस् त? आगो रातो हुन्छ। अब फलाम आगोमा छ कि आगोमा फलाम छ भन्नुहोस् त? कुखुरा पहिला कि के भन्छ, अन्डा पहिला कि चल्ला पहिला भने जस्तै हो। त्यो आगो फलाममा छ कि फलाम आगोमा छ? दुइटै छ। फलाम आगोमा पनि छ, आगो फलाममा पनि छ। ख्रीष्ट येशूमा आइसकेपछि दुईटा अचम्मको कुरा घट्छ। हामी ख्रीष्टभित्र छौँ, ख्रीष्ट पनि हामीभित्र छ। आमेन। एउटा कुरा याद गर्नुहोस्, स्वर्गमा चाहिँ नि, सुन्नुहोस्, स्वर्गमा चाहिँ अहिले यतिखेर हाम्रो अस्तित्व ख्रीष्टसँग भएर परमेश्वरमा लुकेको छ। स्वर्गमा चाहिँ येशूले हामीलाई बोकेर हिँड्नुहुन्छ, यो पृथ्वीमा चाहिँ हामी येशूलाई बोकेर हिँड्छौँ। त्यसले गर्दाखेरि हामी चाहिँ उहाँको मण्डली र उहाँको परिपूर्णता हो। मण्डली चाहिँ ख्रीष्टको परिपूर्णता, परमेश्वरको परिपूर्णता होइन, किनभने उहाँको हामी शरीर हौँ। विचार गर्नुहोस् त, मान्छे एकछिनको लागि म पास्टर तीर्थ यति टाउको मात्रै आएर प्रचार गरिरहेको थियो भने कोही मान्छे यहाँ हुनुहुन्थ्यो? टाउको मात्रै छ, अथवा टाउको छैन, यहाँदेखि ऊ छैन, आएर यसो गर्नु भने यहाँ कतिजना मान्छेको त यहाँ हार्ट एट्याक हुन्छ। भयङ्कर येशूको नाममा भन्नेहरू नि स्वर्गमा पुग्छ। दुष्ट डाँडे येशूको नाम भनेर नि टाउको बिना म सही सही हिँडेर प्रचार गरेँ भनेदेखि कतिजना स्वर्गमा पुग्छ मान्छे, केही गर्नु पर्दैन, सक्यो। त्यसले गर्दाखेरि पृथ्वीको कन्सेप्टमा भन्दैछु ल, पृथ्वीको कन्सेप्टमा हामी बिना येशू पनि अधुरो, येशू बिना हामी पनि अधुरो। जसरी पति र पत्नीको कुरा गर्छ नि, पति बिना पत्नी पनि अधुरो, पत्नी बिना पति पनि अधुरो। त्यही कारणले गर्दाखेरि ख्रीष्ट येशू चाहिँ हाम्रो दुलहा हुनुहुन्छ, हामी चाहिँ उहाँको दुलही हो। उहाँ चाहिँ हाम्रो शिर हुनुहुन्छ, हामी चाहिँ उहाँको शरीर हो। शरीर हामी हौ ख्रीष्ट येशूको, दुलही हामी हौ ख्रीष्ट प्रभुको, मनमुटु खिलिएको अनि जीवनले भरिएको माया यो क्रुसको कहिले नमेटिने। कहिले मेटिन्छ? मेट्यो भनेदेखि तपाईँ परमेश्वरको हुँदै होइन। यस्तो किसिमको मायाको कारणले गर्दा उहाँले हामीलाई उहाँको शरीरमा गाप्नु भएको छ। त्यसले गर्दाखेरि हामी पनि उहाँमा छौँ, उहाँ पनि हामीमा हुनुहुन्छ। अब हामी उहाँमा हुँदाखेरि एउटा सुन्नुहोस् है, एउटा हाम्रो डेस्टिनी चेन्ज भयो, हाम्रो सबै कुरा चेन्ज भयो। फेरि उहाँ हामीमा हुँदाखेरि उहाँको पनि चेन्ज भएको छ, हाम्रो पनि चेन्ज भएको छ। उहाँ चाहिँ आदिमा बच्चा हामीलाई प्रेम गर्नको लागि थाहा छ। सुन्नुहोस् है, हामीलाई प्रेम गरेको कारणले गर्दाखेरि सधैँको लागि उहाँ मान्छेको रूपको एउटा ईश्वरको प्रतिरूप हुनुहुन्छ। यहाँभन्दा अगाडि मान्छेको रूपमा कहिले पनि आउनु भएको थिएन। अनि उहाँ चाहिँ अनन्त अनन्तसम्मको लागि काँटी ठोकिएको मान्छे भएर जिउनुहुन्छ। किन थाहा छ? किनभने उहाँले हामीलाई प्रेम गरेर सधैँभरिको लागि उहाँ हामी जस्तै हुनुभयो। अनि उहाँ सधैँभरिको लागि हामी जस्तो मात्रै हुनु भएन, फेरि त्यो क्रुसमा गएर बौरी उठ्दाखेरि हामीलाई पनि सधैँभरिको लागि उहाँ जस्तै बनाउनु भयो। आमेन। यो प्रेम तपाईँले विचार गर्नुहोस्। हामीलाई प्रेम गरेर ईश्वर मान्छे भए, मान्छे भए, सामान्य मान्छे भए। उहाँलाई दुख्थ्यो, उहाँलाई भोक लाग्थ्यो, उहाँ थाक्नुहुन्थ्यो, उहाँलाई चोट लाग्थ्यो, उहाँ रुनुहुन्थ्यो। हामी जस्तै मान्छे हुनुभयो। किन थाहा छ? हामीलाई उहाँले प्रेम गर्नुभयो। हाम्रो हृदयको ढुकढुकी बुझ्न चाहन्थ्यो। यसलाई कुन कुराले चोट लाग्दो रहेछ भन्ने बुझ्न चाहनुहुन्थ्यो। यसले कुन कुरालाई मन दुख्छ भन्ने कुरा बुझ्न चाहनुहुन्थ्यो। के कुरा गर्दा दुख्छ, कतिखेर भोको लाग्छ। यही भएकोले येशू पनि हामी जस्तै सबै कुराहरूमा भएर जानुभयो, सबै परीक्षाहरू भएर जानुभयो। त्यसले गर्दा उहाँले तिम्रो कष्टलाई बुझ्छ भन्छ बाइबलमा, सधैँभरिको लागि हाम्रो हृदयको ढुकढुकीलाई बुझ्नको लागि। त्यति मात्र होइन, अनि यिनीहरूले पनि मेरो हृदयको ढुकढुकी बुझोस् भनेर हामीलाई उहाँले उहाँ जस्तै बनाउनु भयो। न्यायको दिनमा निर्भयता साथ रहन सकौँ भनेर प्रेम हामीमा सिद्ध भएको छ। किनभने हामी यो संसारमा जस्तो उहाँ हुनुहुन्छ, हामी पनि यो संसारमा उहाँ जस्तै भएका छौँ। We are like him. किन उहाँ जस्तै बनाउनु भयो? ताकि उहाँको हृदयको, सुन्नुहोस् है, कुकुरले मान्छेको हृदयको कुरा बुझ्दैन, मान्छेले मात्रै बुझ्छ। तपाईँले आफ्नो हृदयको कुरा भन्नु पऱ्यो भने नि तपाईँले अर्को मान्छे खोज्नुहुन्छ, गाई खोज्नुहुन्न, गोरु खोज्नुहुन्न। अनि उहाँले आफ्नो हृदयको कुरा भन्नु पऱ्यो भने हामीलाई खोज्नुहुन्छ। अनि हामीले हृदयको कुरा भन्नु अब हामी सक्छौँ, किनभने उहाँले हाम्रो सबै कुरा बुझ्नुहुन्छ। कसलाई सुनौ व्यथाहरू, कसलाई सुनौ वेदनाहरू, सुनेका छौँ ख्रीष्टले धीरज साथ सुनिदिनुहुन्छ। उहाँले धीरज साथ सुनिदिनुहुन्छ। ए भयो भयो भन्नुहुन्न, सबै कुरा सुन, सबै कुरा सुन, म बुझ्छु तेरो कुरा। अनि सुन, तैँले पनि मेरो कुरा बुझ्छस्, किनभने मैले तँलाई म जस्तै बनाएको छु। हालेलुया। सुन, किन प्रभु तपाईँसँग बात मार्न चाहनुहुन्छ थाहा छ? परमेश्वर उहाँको हृदयको कुरा बुझ्न सक्ने परमेश्वर तपाईँ र मलाई बनाउनु भएको छ। उहाँको हृदयको कुरा, उहाँ त हामी जस्तै परमेश्वरलाई मन दुख्छ है प्रियहरू, परमेश्वरले पनि रिग्रेट गर्नुहुन्छ। बाइबलमा भनेको छ, किनभने हामी जस्तै त बनाउनु भएको उहाँले, हामीलाई उहाँले उहाँ जस्तै बनाउनु भएको छ। त्यसले गर्दाखेरि नि बाइबलले भन्छ मान्छे बनाएकोमा उहाँले पछुतो गर्नुभयो भन्छ। हामीलाई बोलाएकोमा, हामीलाई आशिष दिएकोमा, हामीलाई वरदान दिएकोमा परमेश्वरले पछुतो नगरोस् कहिले पनि। सावललाई राजा अभिषेक गरेकोमा म पछुताउँछु भनेर परमेश्वरले भन्नुभयो। त्यसरी नै हामीलाई पास्टर बनाएकोमा, हामीलाई प्रचारक बनाएकोमा, हामीलाई वरदान दिएकोमा परमेश्वरले, मेरो एउटै मात्रै प्रार्थना छ, प्रभु तपाईँले मलाई दिनुभएको अभिषेक, तपाईँले मलाई दिनुभएको वरदान, तपाईँले मलाई दिनुभएको सम्बन्धहरूलाई लिएर तपाईँले कहिले पनि रिग्रेट गर्न नपरोस्। मलाई यसलाई व्यर्थमा यसलाई मैले अभिषेक गरेँ, व्यर्थमा मैले मान्छेहरूको बिचमा यसलाई चिनाएँ, व्यर्थमा मैले ढोकाहरू खोलिदिएँ, व्यर्थमा मैले मान्छेहरूमाथि भर के भन्छ मान्छे ट्रस्ट गरेर मैले मान्छेहरू दिएँ, सम्बन्धहरू दिएँ। यसले ती सबै सम्बन्धहरूको नाजायज फाइदा उठायो अनि त्यो मान्छेहरूलाई यसले मेनिपुलेट गर्यो। मान्छेलाई नभनोस् भन्ने मेरो प्रार्थना छ, जीवनभरिको प्रार्थना। यसले मलाई युज गर्यो, यसले मलाई थाङ्नामा सुतायो, यसले मलाई प्रयोग गर्यो, नभन्नुहोस्। सावललाई राजा अभिषेक गरेकोमा प्रभु पछुताउनु भयो, उहाँको हृदय छ, त्यो बुझोस् भनेर त्यो कुरा बुझ्ने क्षमता सामुएललाई परमेश्वरले दिनुभएको थियो। त्यसले गर्दा सामुएलसँग, अरूसँग होइन, अरूसँग होइन, परमेश्वरले सामुएलसँग बात मार्नुभयो, मैले सावललाई अभिषेक गरेकोमा म पछुताउँछु। उहाँले रिग्रेट गर्नुभयो। अनि त्यो रिग्रेटलाई सामुएलले बुझ्यो। रातभरि दिनभरि उपवास बसेर रिग्रेट गरिराख्यो। अनि परमेश्वरले सामुएललाई भन्यो, अन्तिममा उसको रिग्रेट बुझेर सामुएललाई परमेश्वरले भन्यो, तँ कहिलेसम्म यसलाई मैले इन्कार गरेकोमा तैँले पछुतो मान्छस्, पश्चाताप गरिरहन्छस्, अब उठ, मेरो हृदयको अनुसारको मान्छेलाई म अभिषेक गर्न चाहन्छु। अनि म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, अर्को हृदयको मान्छे परमेश्वरले खोज्नु नपरोस् तपाईँलाई अभिषेक गरिसके पछाडि। अर्को हृदयको मान्छे खोज्नु नपरोस् तपाईँलाई अभिषेक गरेपछि, तपाईँलाई दिएको वरदान it's a precious, एकदमै मूल्यवान चिज हो प्रियहरू। यो आफैमा मिस्ट्री हो एउटा। जे जे मैले बोल्दैछु नि, everything I'm speaking is speaking the mystery of God.
परमेश्वरको रहस्यको कुराहरू म तपाईँलाई बताउँदैछु, ईश्वरीय रहस्यको कुराहरू म बताइराखेको छु। अनि येशू हामीभित्र आउनुभयो, घर बनाउनु भएको छ। मेरे दिल में येशू आ गया, मेरे दिल में येशू आ गया। एकजना भाइले इन्डिया दार्जिलिङ कर्मटारमा एउटा गीत बनाउनु भएको छ, मेरो जीवन मेरो शरीर जीवन दिने बगैँचा हो, मलाई भेट्न तपाईँ त्यहाँ आउनुहुन्छ, मेरो हृदय जिउँदो पानीको मुहान हो, जहाँबाट जीवनको मूल फुट्दछ, जहाँबाट जीवनको मूल फुट्दछ, मेरो शरीर जीवन दिने बगैँचा हो। त्यो जीवन दिने बगैँचा कसरी भयो? किनभने यहाँभित्र येशू आउनु, जसरी आदमलाई खोज्दै खोज्दै अदनको बगैँचामा परमेश्वर आउनुहुन्थ्यो, तपाईँ र मलाई खोज्दै खोज्दै हाम्रो हृदयमा प्रभु आउनु भएको छ। हालेलुया। अनि तपाईँले त्यो परमेश्वरलाई बोकेर हिँड्ने व्यक्ति हुनुहुन्छ, जसले जो कुरालाई तपाईँले मनन गरिरहनु भयो भने नि, यो मननले तपाईँलाई, मैले हिजो भन्दै थिएँ, गहिराई उहाँको प्रेममा तपाईँले जरा गाड्न सक्नुहुन्छ। बिस्तारै जरा गाडेको मान्छेलाई हतपत उखाल्नु सक्दैन, जरा गाडेको मान्छेलाई उखाल्न साह्रो पर्छ। प्रेममा जरा गाडेको भएर त्यति भइसकेपछि के हुन्छ? प्रेममा जरा गाड्यो भने चौडाइ बढ्दो रहेछ, लम्बाइ बढ्दो रहेछ, उचाइ बढ्दो रहेछ, गहिराइ बढ्दो रहेछ। मैले हिजो यो सबै कुराको भनिसकेपछि किन यो बढ्छ भने, किन यो बढ्छ भने नि सुन्नुहोस् है, मैले तपाईँलाई किन यसरी बढ्न सक्छ भन्दा अलिकति म भनेर अगाडि बढ्न, कसरी यो सम्भव छ, यो सबै कुरा बढ्नु कसरी सम्भव छ भन्दै गर्दाखेरि चाहिँ, जब ख्रीष्ट चाहिँ हाम्रो जीवनको सेन्टर हुन्छ, ख्रीष्ट चाहिँ हाम्रो जीवनको केन्द्रबिन्दुमा हुन्छ, when Christ is the center of our life, everything is around him. सबै कुरा उहाँकै वरिपरि हुन्छ। तपाईँले कलस्सी 1:3-16 तपाईँले पढ्नुभयो भने, कलस्सी 1:3-16 सबै कुराहरू देखिने दृश्य कुराहरू होस्, अदृश्य कुराहरू होस्, उहाँद्वारा बन्ने भनेको छ, अनि उहाँकै निम्ति बन्ने, अनि सबै कुरा उहाँमा जम्मा भएर रहेको छ। आमेन। त्यसले गर्दा येशू चाहिँ तपाईँमा जम्मा हुनु भएको छ भने सबै कुरा तपाईँको वरिपरि घुम्न सुरु गर्छ, किनभने येशू छ नि त त्यहाँनिर। आमेन। जडिएर सबै थोक रहन्छ तपाईँमा। त्यहाँदेखि के छ? यो चाहिँ साह्रो राम्रो वरदान छ। मलाई गीत चाहिँ टुप्पो टुप्पो मात्रै आउँछ, अर्कोले आउँछ, मन कम्ती पर्दैन गीतहरू सुन्नु गाउनु, तर मलाई पुरा गीतहरू चाहिँ हेरेर मात्रै आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ सबै कुरा जोडिएर चाहिँ ख्रीष्टमै जोडिएर रहेको छ, उहाँमा नै जम्मा भएको छ। त्यही कारणले गर्दा उहाँमा जम्मा भएको कुरा, त्यो कुरा फोकस गर्दै गर्दा तपाईँकै वरिपरि प्रेम पनि उहाँमै जम्मा भएको छ, रहस्यको कुराहरू उहाँमै जम्मा भएको छ, अनि सबै कुरा उहाँकै वरिपरि घुमिराखेको हुन्छ। त्यही कारण तपाईँभित्र उहाँ हुनुहुन्छ भन्ने कुराले नि यो सबै कुरा तपाईँलाई बाहिर लान्छ। त्यति मात्रै नभएर येशूले जीवन दिनुहुन्छ मात्रै होइन, येशू नै हाम्रो जीवन हुनुहुन्छ। तपाईँले हेर्नुभयो भने कलस्सी 3:4 हेर्नु भने के लेखेको छ? कलस्सी 3:4 तिमीहरूको जीवन अर्थात् प्रभु येशू ख्रीष्ट जो तिमीहरूको जीवन हुनुहुन्छ, जब उहाँ प्रकट हुनुहुन्छ तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुन्छौ भनेको छ। किन भन्दै गर्दाखेरि चाहिँ ख्रीष्ट चाहिँ नि तपाईँको जीवन मात्रै होइन, ख्रीष्ट चाहिँ तपाईँको धार्मिकता पनि हुनुहुन्छ। आमेन। तपाईँको ज्ञान हुनुहुन्छ, तपाईँको पवित्रता र तपाईँको उद्धार हुन्छ। पहिलो कोरिन्थी 1:30 हेऱ्यो भने नि परमेश्वरबाट आउनुभएको ज्ञान पनि, परमेश्वरबाट आउनुभएको धार्मिकता पनि, परमेश्वरबाट आउनुभएको पवित्रता पनि, परमेश्वरबाट आउनुभएको उद्धार पनि ख्रीष्ट येशू हुनुहुन्छ नि त। त्यसले गर्दाखेरि उहाँमा नै सबै कुरा र यो कुराले सबै कुरा हाम्रो जीवनबाट बाहिर प्रकट हुन्छ प्रियहरू। अर्को कुरा, यो चेतना तपाईँले जब हाम्रो जीवनमा ल्याउनु सुरु गर्नुहुन्छ, ख्रीष्ट तपाईँभित्र हुनुहुन्छ, ख्रीष्ट तपाईँभित्र हुनुहुन्छ, दाहिने देब्रेपट्टि यो चेतना जिउनु हो भने अन्तिममा मैले हिजो पनि भन्दै थिएँ, अन्तिममा तपाईँ कुन ठाउँमा पुग्नुहुन्छ भन्दाखेरि जसरी पावलले भन्यो, ख्रीष्टमै म क्रुसमा टाँगिएको छु, अब जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। किनभने जुन यहाँदेखि जुन जीवन म जिउँछु परमेश्वरको पुत्र माथिको विश्वासमा जिउँछु भनेको छ एक ठाउँमा, अर्को ठाउँमा परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु भनेको छ। किनभने जब उहाँले पूर्ण रूपमा तपाईँलाई अधिकार गर्नुहुन्छ, तपाईँलाई सलो गर्नुहुन्छ, निल्नुहुन्छ, तब तपाईँको विश्वास चाहिँदैन, उहाँको विश्वास तपाईँमा एक्टिभेट हुन सुरु गर्छ। आमेन।
यो चाहिँ कस्तो भन्दाखेरि सुरुमा तपाईँले बाइक कुदाउँदाखेरि, मैले अलिअलि त कुदाएँ, पुरा कुदाइनँ। सुरुमा बाइक कुदाउँदाखेरि तपाईँले बाइक थाम्नुपर्छ। जसै तपाईँ बाइक अगाडि बढ्छ, बाइकलाई तपाईँ थाम्नुहुन्न, बाइकले तपाईँलाई थाम्छ। सुरुमा तपाईँ यो कुरामा विश्वास गरेर हाम फाल्नुपर्छ। त्यस पछाडि त्यो कुरा मनन हुँदा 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 अचम्मै लाग्छ तपाईँलाई कसरी यस्तो विश्वास आयो पानीमाथि हिँड्ने। पत्रुसले कसरी हिँडे पानीमाथि? पत्रुसको विश्वासले होइन, येशूले आज्ञा दिनुभयो। जसै येशूको आज्ञा सुन्यो उसले येशूको विश्वास पायो, परमेश्वरको विश्वास पायो। जब उसले परमेश्वरको विश्वास पायो, गुमायो, अब फेरि पानीमा डुब्यो। त्यसले गर्दाखेरि मिराकल्स, आश्चर्य गर्न, अलौकिक कुरा त्यतिखेर खोलिन्छ जतिखेर हामीमा येशूको विश्वास आउँछ। हामीमा येशूको विश्वास कतिखेर आउँछ? जतिखेर उहाँ हाम्रो जीवनमा जिउनुहुन्छ। कतिपल्ट म म म भनिरहेर चाहिँ नि येशू बिचरा बाहिर छ। पहिला साउथ इन्डियामा पहिला एक समयमा नि, अहिले रेफर्मेसनको समय होइन, पहिला जातपात हटेन छ क्रिस्चियन परिवारमा पनि, फ्यामिलीमा पनि, अथवा चर्चमा पनि। अलिक सानो जातको भनेको व्यक्तिहरूलाई चर्चभित्र पस्नु दिएन छन्। एक ठाउँमा यस्तो भिजन दियो, एक ठाउँमा बिचरा एकजना मान्छे चाहिँ भित्र पस्नु नदिएर बाहिर रोइरहेको थियो अरे। अनि सट्टै भिजनमा प्रभु आउनुभएछ। अनि त किन रुको? सट्टै भिजन खोलेछ क्या उसको, त किन रुको? प्रभु यिनीहरूले मलाई भित्र पस्नु दिएन। त्यो लामो 100 कति वर्ष, 107 वर्ष कि 17 वर्ष पुगिसकेको चर्च रहेछ। यिनीहरूले मलाई भित्र पस्नु दिएन। चिन्ता नगर, 117 वर्ष भइसक्यो म भित्र पस्नु खोजेको, मलाई त दिएको छैन, तँलाई दिन्छ भनेर। 117 वर्ष भइसक्यो यिनीहरू भित्र पस्नु खोजेको, मलाई दिएको छैन, तँलाई किन दिन्छ, चुप लाग हिँड भनेर। अब यस्तो अवस्था मान्छेको जीवनमा किन भन्दाखेरि नि म म म परमेश्वरले अब्राहमलाई भन्नुभयो म तँलाई सन्तान दिने। सबैभन्दा ठुलो उसले चाहना गरेको आशिष नै सन्तान थियो, किनभने 75 वर्ष पुग्दाखेरि उसको सन्तान थिएन। सन्तानको आशिष दिएर अरू अरू प्रभुले दिनुभयो, सन्तान दिँदैन। अरू आशिष पनि सबैभन्दा पहिला तेरो कुटुम्ब, तेरो देश, सबै कुरा छोडिदे। माई मेरो भन्ने शब्द हराउँदै जाँदाखेरि उहाँ आशिष हुँदै गयो, तर मेरो चाहिँ छोडिँदै थियो, झुन्डिँदै थियो, झुन्डिँदै थियो। मेरो बाउ हारानमा पुगेर सकियो, मेरो भतिज कनानमा पुगेर बाँडिनु पर्यो। त्यहाँदेखि उता तेरो आँखा उठाएर चारैतिर हेर भनेको छ क्या लुत गइसके पछाडि मेरो सकियो। किनभने किन आफ्नो देशबाट अब्राहमलाई निकाल्यो? मेरो चिजहरू भन्ने कुरा मैले भरोसा गर्थेँ। तर अन्तिममा गएर 99 वर्षमा किन सन्तान दिने विचार गर्नु भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मेरो मात्रै होइन, म पनि सकियो, म भन्ने पनि सक्यो। जुन दिन तपाईँ र मैले म भन्ने कुरा सक्छौँ नि, त्यो दिन येशू हाम्रो जीवनमा जिउनु सुरु गर्नुहुन्छ। जब येशू जिउनु सुरु गर्नुहुन्छ, येशू प्रकट गर्नु सुरु गर्नुहुन्छ। जब येशू प्रकट हुनु सुरु गर्छ, उहाँको मण्डलीलाई उहाँ आफैले निको पार्नुहुन्छ, उहाँको मण्डलीलाई उहाँ आफैले प्रेम गर्नुहुन्छ, उहाँको मण्डलीलाई उहाँ आफैले डोर्याउनुहुन्छ, उहाँको मण्डलीलाई मात्रै हुन उहाँले बनाउनु भएको संसारलाई उहाँले आफै निको पार्नुहुन्छ। आ येशू संसार तिम्रो भत्के रहेछ। बोलाउनु त बोलाउँछु त्यो गीत गाएर, आऊ भने यो संसारमा होइन, यहाँ जीवनमा आऊ, आउनु त आऊ भन्छौँ, अनि मै जिरहन्छौँ। म जिन्जेल येशू जिउनै सक्नुहुन्न, आएँ भन्नुहुन्छ, सुनेको भए पो अब तेरो सकियो भनेको नि आएँ प्रभुले भन्नुभएको चाहिँ अब म जिउँछु भनेको, हालेलुया, तेरो सकियो। त्यसले गर्दाखेरि प्रभुले के भन्नुभयो, यदि कोही म पछि लाग्न चाहन्छ भने त्यसले आफ्नो क्रुसलाई बोकोस् र म पछि लागोस्, आफ्नो क्रुस। अनि बाइबलले भन्छ ख्रीष्टसँगै म क्रुसमा टाँगिएको छु। टाँगिएको मान्छे, मरेको मान्छे फर्केर आयो, फेरि पनि त्यो अँगालो जस्तोको तस्तै थियो। जाँदाखेरि चोट लागेको अँगालो घावै घाउ भएर उछिटाउने खालको भएको थिएन, त्यो अँगालो अझै न्यानो भएको थियो। कतिपल्ट हामी प्रभुले हामीलाई बिर्स्यो होला, प्रभुले हामीलाई प्रेम गर्दैन होला, मैले यति धेरै पाप गरेँ, यति साह्रो प्रभुलाई मैले धोका दिएँ, अब प्रभुले मलाई अँगाल्दैन पनि होला भन्ने तपाईँलाई लागेको छ भने नि, त्यो थाहा छ तपाईँले एकदमै यस्तो गाडीहरू कुदाउँदै गर्दाखेरि, बाइक कुदाउँदै गर्दाखेरि नि यस्तो हिलो बाटो एकदमै उमा छ भने नि त्यतिखेर सबैभन्दा बेसी पेट्रोल खर्च हुन्छ, सबैभन्दा बेसी वहीँ कराएर लानुपर्छ। अनि तपाईँ र म गलेको बेला, थाकेको बेलामा परमेश्वरले सबैभन्दा बेसी इनर्जी प्रयोग गरेको हुन्छ, सबभन्दा बेसी इनर्जी प्रयोग गरेको हुन्छ, सबभन्दा बेसी प्रेम त्यहाँ खनाएको हुन्छ कमजोरहरूमा, लुलो लङ्गाडोहरूमा। धर्मीलाई मात्रै उहाँले प्रेम गर्नुहुन्छ होइन। सुन्दर छ, सुन्दर छ येशू तिमी, सुन्दर छ, सुन्दर छ येशू तिमी, म त भागी भागी हिँडे पनि खोजी ल्याउँछ तिम्रो मायाले। उहाँको प्रेमले तपाईँलाई खोज्दै गरेको हुन्छ, उहाँको प्रेमले तपाईँलाई खोज्दै गरेको हुन्छ। थाहा छ, उहाँको पिताको भलाइ नि सुँगुरको चारो खानु हुने बेला पिताको भलाइले उसलाई खोज्दै गयो, उहाँको प्रेमले खोज्दै गयो। मेरो पिताको घरमा कति नोकर चाकरहरू पनि उफ्रिने गरी खाइरहेको, म चाहिँ भोको भोकै मरिरहेको छु। जे होस्, खानेकुराकै लागि भए पनि ऊ फर्क्यो। तर पेटको लागि मात्रै आएको हो कि तँलाई म चाहिँ भनेन, तँलाई म अँगालो चाहिँ दिन्न भनेन। बाबुको लागि सबै कुरा चाहिँ के थियो भन्नुहोस् त, छोराको अँगालो थियो। तपाईँले जीवनमा के के गुमाउनु भयो होला कतिपल्ट? मैले उमेर गुमाएँ, मैले बाबुले दिएको सम्पत्ति गुमाएँ, यो गुमाएँ, यो नष्ट गरेँ। बाबुले तैँले यति नष्ट गरिस्, पश्चाताप गर भनेन उहाँले। फर्केर आयो हतार हतार। छोरा कुद्यो भनेको छैन, बाबु पो कुदेर गएको, आमा स्पिड कुदेर गएर ए सुँगुरको चारो गनाउँदैछ, नुहा पहिला म तँलाई अँगालो मार्छु भनेन, म तँलाई चुम्बन खाने मन छ मुख धु भनेन। त्यस्तै अँगाल्नु भयो, त्यस्तैमा चुम्बन गर्नुभयो। तर बाबुको अँगालो र बाबुको चुम्बनले उसको सम्पूर्ण कुराहरू परिवर्तन गर्यो। नयाँ लुगा अँगालो पछाडि, नयाँ लुगा लाएर बाबुको अँगालोमा जाने कोसिस नगर्नुहोस्। बाबुको अँगालोले तपाईँलाई नयाँ लुगा दिन्छ। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै बाबुको अँगालोमा कुद्नुहोस्। बाबुको अँगालोभित्र नयाँ लुगा छ। पहिला त आमामा राम्रै जुत्ता लगाएर गएको, जुत्ता पनि बेचेर खान्छ, नयाँ जुत्ता पनि चाहन्छ। ओ त्यति मात्रै होइन, औँठी राम्रै थियो, अनिकालमा बेचेर खाएछ, त्यो पनि औँठी नयाँ, तैँले कहाँ लगाइस् त्यो ले भनेन बाउले, नयाँ औँठी। एभ्रिथिङ you loss. किनभने सम्पत्ति परमेश्वरको लागि म्याटर गर्दैन, तर तपाईँको अँगालो चाहिँ परमेश्वरको लागि म्याटर गर्छ। तपाईँको अँगालो चाहिँ परमेश्वरको लागि म्याटर गर्छ। त्यसले चाहिँ परमेश्वरलाई हलथल गराउँछ। अनन्त अनन्त त्यो त म बनाइहाल्छु। हालेलुया। सम्पत्ति नातो के छ र? परमेश्वरले नि हामीलाई सम्पत्ति मात्रै ठानेको भए नि त्यो आदम र हव्वाले पाप गरेकोलाई ए यसलाई बिगारेर अर्को बनाउँछु भन्नु सक्थ्यो। मानिसप्रतिको उहाँको प्रेम र लगावलाई देखाउनुको लागि पनि नि आदमबाट नै मान्छेलाई अगाडि कन्टिन्यू गर्नुभयो। उहाँको लगाव कस्तो छ मान्छेमा भन्ने कुरा देखाउनुको लागि, उहाँको प्रेम कस्तो छ मान्छेमा भन्नुको लागि। उहाँले मान्छेको जिन्दगीलाई हल्कामा लिनुहुन्न, यसलाई बिगारेर म अर्को बनाइहाल्छु भन्नुहुन्न। कहिले पनि हामीलाई उहाँले हल्कामा लिनु भएको छैन। त्यही कारणले गर्दा हामी पनि परमेश्वरलाई कहिले पनि हल्कामा लिनु हुँदैन, हल्कामा लिनु भएको छैन। कसैले यसरी भनेको छ, परमेश्वरले नि सबै कुरालाई 6 दिनमा बनाइसक्नु भयो अरे कि, तर मान्छेलाई चाहिँ अहिलेसम्म पनि बनाइराख्नु भएको छ। It's not over. उहाँले अब सक्यो, अब म भयो अन्तिम सास। हरेक दिन तपाईँले पाप गर्दै होस् अथवा पाप नगर्दै, हरेक दिन तपाईँले सास फेर्दै हुनुहुन्छ भने नि परमेश्वरले एक चान्सहरू दिँदै हुन्छ तपाईँलाई। परमेश्वरको प्रेम तपाईँको जीवनमा ओभर भएको छैन, परमेश्वरको प्रेम तपाईँको जीवनमा सकिएको छैन, किनभने तपाईँले सास फेर्दै हुनुहुन्छ। थाहा छ याहवेको अर्थ, याहवे भन्ने जुन शब्द प्रयोग गरेको छ हिब्रूमा एउटै मात्रै वर्ड हो, जुन वर्डमा चाहिँ तपाईँले याहवे भन्दाखेरि चाहिँ यो माथि र तलको उसलाई नछुवाई तपाईँले भन्नु सक्नुहुन्छ भन्छ। त्यो भन्दा त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ याहवेको अर्थ चाहिँ ब्रिथ हो, ब्रिथ श्वास हो। त्यही भएको येशूले के भन्नुभयो, म सुरु र अन्त्य। तपाईँले सबैभन्दा पहिला जन्मिँदाखेरि गर्नुभएको काम के हो? सास फेर्ने गर्नुभयो। अन्तिमपल्ट संसार छोड्दा तपाईँले के गर्नुहुन्छ? कहिले तपाईँको सकिन्छ, उहाँ सुरु हुन्छ, उहाँ अन्त हुनुहुन्छ। भन्नुको मतलब I am your breath, म तेरो सास हो, म तेरो धड्कन हो। तैँले फेर्ने हरेक सासमा म छु। हरेकपल्ट तपाईँले सास फेर्दै हुनुहुन्छ भने त्यहाँ परमेश्वरको कृपा छ, परमेश्वरको प्रेम छ, परमेश्वरको अनुग्रह छ। अनि अर्को शब्दमा के भन्छ भने नि, अझै पनि तपाईँको जीवनमा के गर्नु परमेश्वरले खोज्दै हुनुहुन्छ तपाईँको जीवनबाट तपाईँको जीवनमा। त्यो कुरा तपाईँले याद गर्नुहोस्, ओभर नभन्नुहोस्। अब यहाँ के छ, यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ येशूसँगै तिमीहरू के गरेको छौ भने, अरे के गरेको छौ, मरेका छौ भने, ए जी उठेका छौ भने माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीका कुराहरूमा होइन। माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीका कुराहरूमा होइन। किनभने जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीमा बस्नुभएको छ।
किन माथिको कुरामा मन लगाउनु भन्दै गर्दा नि तपाईँ विदेश जानुभयो भने नि जिन्दगी घरमा एउटै पनि सम्झिनु भयो भने कस्तो हुन्छ? हामी त यो पृथ्वी त हाम्रो लागि प्रवास जस्तो हो, हाम्रो असली घर माथि हो। त्यही भएर हामी गीत त गाउँछौँ अर्थ न व्यर्थ गरेर, घर त मेरो यहाँ होइन बादल पारी छ भनेको स्वर्गीय भनेको नि। येशूलाई मन पर्छ मुटुभरि येशूको धेरै नै माया छ, मन मेरो उड्दै उडेर कहाँ जाँदैछ? पल्लो घरमा, अर्को देशमा होइन। यो मन चाहिँ उडेर कहाँ जानुपर्छ? येशू भएको ठाउँमा जानुपर्छ, किनभने हाम्रो घर त्यो हो। विदेशमा गएर हरेक दिन श्रीमतीलाई कल गरेको जस्तो, विदेशमा गएर हरेकपल्ट छोराछोरीसँग कल गरेको जस्तो, विदेशमा गएर परिवार बिर्सिने, छोराछोरी बिर्सिने बाउ जस्तो, धेरैपल्ट हामी पृथ्वी बसेर स्वर्ग बिर्सिने विश्वासी। आशिष पनि यहीँ चाहिएको छ, सबै कुरा यहीँ चाहिएको छ। तर अलौकिक संसार यहाँ प्रभुले त्यतिखेर सबै कुरा दिनुहुन्छ जतिखेर हाम्रो मन उहाँ गाँसिरहन्छ। आमेन भन्नुहोस् त। माथि गाँसिएको गाँसिएकै थाहा छ के छ त्यहाँनिर, के छ भन्नुहोस् त? माथिको कुरा त्यहाँनिर अनन्त छ, अनन्तता छ त्यहाँनिर। त्यहाँनिर परमेश्वर हुनुहुन्छ, त्यहाँनिर त्रिएक परमेश्वर हुनुहुन्छ, त्यहाँनिर स्वर्गदूतहरू छ, त्यहाँनिर स्वर्गहरू छ। आमेन भन्नुहोस् त। त्यहाँनिर इनामहरू छ, त्यहाँनिर वरदानहरू छ, त्यहाँनिर ईश्वरीय स्वभावहरू छ, त्यहाँनिर ईश्वरीय चरित्रहरू छ। त्यसै गर्दाखेरि माथि मन लगाउनु भनेको नि म त त्यहाँ छु। बाइबलले के भन्छ? तिमीहरू ख्रिस्टसँगै उहाँले तिमीलाई स्वर्गीय स्थानहरूमा आशिषित पार्नुभयो भन्दै होइन, बसाल्नु भयो भनेको छ। कल्पना गर्नु सुरु गर्नुहोस्। मन लगाउनु भनेको कल्पना गर्नु हो। ओहो, म कहाँ छु? स्वर्ग स्थानमा छु, मेरो वरिपरि स्वर्गदूत छ, येशू ख्रिस्ट परमेश्वरको दाहिनेपट्टि बस्नु भएको छ, म त्यहाँनिर फेरि येशूसँगै उहाँसँग बसेको, येशूसँगै येशूभित्र म गएको छु। त्यो पोजिसनल। अहिले हामी त्यो पोजिसनमा छौँ, येशूको दाहिने हातमा। बाइबलले हामी पहिला पहिला नि प्रार्थना गर्दाखेरि चाहिँ यो अन्धकारको शासकहरूको विरुद्धमा हामी लडाइँ खेल्छौँ होइन, प्रिन्सिपलिटिज पावर, अनि यो एयर भन्छ नि, यो एटमोस्फियर हुन्छ, यहाँनिर स्वर्गीय दुईवटा स्वर्गीय छ, यो स्वर्गीयदेखि तेस्रो स्वर्गीयमा परमेश्वर हुनुहुन्छ, अनि यो दुईवटा स्वर्गीय चाहिँ दुष्टले भरेको छ, विभिन्न ठाउँमा यो दुष्टले कम्प्लिट गरेको छ। अनि म यसरी सोच्ने गर्थेँ, आहो हामी मुनि ऊ माथि कसरी लडाइँ गर्नु, माथिकोले जित्छ जस्तो लाग्थ्यो क्या पहिला। तर बाइबलले के भन्दो रहेछ? सबै अधिकार र शक्ति र सिंहासनभन्दा धेरै माथि परमेश्वरले येशूलाई बसाल्नु भयो, अनि त्यही येशूसँग हामीलाई बसाल्नु भयो। हालेलुया। भरे त कहाँ हो रहेछ र, माथि त हामी पो रहेछौँ। त्यसले गर्दाखेरि सुन्नुहोस् है, त्यही भएकोले गर्दाखेरि चाहिँ तिमीहरूको शत्रु शैतानलाई चाहिँ तिम्रो शान्तिको परमेश्वरले चाँडै नै तिमीहरूको खुट्टा पैताला मुनि राखिदिनु हुनेछ। तपाईँको जुत्ताको सोल मलाई थाहा छैन कति नम्बरको हो, तर शैतानलाई थाहा छ, किनभने त्यो सोल मिनी उसको सिंहासन छ, ऊ बस्ने ठाउँ त्यहाँ छ। उसले जतिसुकै सिंहासन कुरा गरे पनि तपाईँको खुट्टा मुनि हो। कोही मान्छेले अब शैतान पनि कहाँ आमामा कम्ती चलाक छ अरे, त्यसो भने तपाईँको प्रभु चाहिँ लठुवा छ भन्दै हुनुहुन्थ्यो एकजना प्रमुख दासले। तपाईँ टेन्सनै नगर्नुहोस्, क्रिस्ट येशू तपाईँभित्र हुनुहुन्छ जस्तो तपाईँको बुद्धि हुनुहुन्छ। आमेन। क्रिस्ट येशू तपाईँभित्र, शैतान जतिको चलाक होस् तपाईँ बुद्धिमानी हुनुहुन्छ नि त, ऊ त द्रुत चलाक हो, तर परमेश्वरले तपाईँलाई बुद्धिमानी बनाउनु भएको छ। माथिको कुरा मन लाउनु भयो भने नि माथिको बुद्धि, माथिबाट आउने बुद्धि फङ्सन हुनु सुरु गर्छ। माथिको कुरामा मन लगाउने माथिको दर्शन तपाईँले देख्नु सुरु गर्नुहुन्छ। थुप्रो प्रभुको दासले दर्शन देखेको, प्रभुलाई देखेको कुरा गर्छ, ला त्यो त खतरा प्रभुको दासहरूको लागि मात्रै रहेछ, हामी त कहिले पनि देख्दैनौँ निचुम्मै भन्नुहुन्छ नि। संसारभरि हेरिरहनु भयो भने चाहिँ निचुम्मै हुन्छ, देख्नुहुन्न। एउटा चराले क्या सुँगुरलाई भन्छ अरे, एउटा छ सी the moon भन्छ अरे कि जुन हेर भनेको नि, सुँगुरले चाहिँ नि इङ्ग्लिसमा भन्छ अरे ओ नो नो भन्छ अरे, माथि हेर्नै जान्छ, कहिले सुँगुरले जुन हेर्दैन, त्यसले गर्दा जुन देख्दैन भनेको जस्तै माथि नहेरेको कारणले गर्दाखेरि अलौकिक कुराहरू खोल्दै मनमा हृदयमा माथिसँग जोडिरह्यो भने नि अलौकिक रहस्यहरू नि थाहा नपाई फु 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 तपाईँको जीवनमा निस्किन्छ। तपाईँले मुख खोल्दा रहस्यहरू निस्किन्छ। तपाईँले अरूले नदेखेको कुरा देख्नु सुरु गर्नुहुन्छ, अरूले नबोलेको कुरा बोल्नु सुरु गर्नुहुन्छ, अरूले नगरेको कुरा गर्नु सुरु, किनभने तपाईँको लागि अलौकिक रहस्यहरू चाहिँ नि सुपर नेचुरल चाहिँ तपाईँको निम्ति नेचुरल हुन्छ। सुपर नेचुरल कुराहरू तपाईँको निम्ति के हुन्छ अरे? नेचुरल हुन्छ। खासमा विश्वासीको निम्ति चाहिँ नि नेचुरल कुराहरू चाहिँ अननेचुरल हुनुपर्छ, सुपर नेचुरल कुराहरू चाहिँ नेचुरल हुनुपर्छ। किनभने तपाईँ त सुपर नेचुरल्ली त जन्मिएको मान्छे पो त। आमेन। सुन्नुहोस् है, हामीलाई पानीमा जिउनु चाहिँ नेचुरल हो कि अननेचुरल हो भन्नुहोस् त? नेचुरल होइन, पानीमा हामी जिउनै सक्दैनौँ, किनभने पानीमा जिउनुको लागि बनाएकै होइन। तर माछा चाहिँ पानीमा बस्छ भने त्यो मिराकल हो, त्यो मिराकल हो त। माछा पानीमा जिउँछ, अबै कस्तो खतरा होइन, त्यो त्यस्तै बनिएको हो। खासमा हामीलाई सुपर नेचुरल खतरा हुनु हुँदैन, किनभने हामी सुपर नेचुरली जन्मेकोहरू। जबसम्म तपाईँले खतरा भन्नुहुन्छ तबसम्म खतरै हुन्छ, त्यो कहिले पाउनुहुन्न। मेरो राइट हो, मन यताउता भड्केर मात्रै कि भन्नुहोस्, अब म जोड्छु भन्नु। हालेलुया। माथितिर माथि मन लगाऊ, माथि मन लगाऊ, माथि मन लगाऊ भन्नुहोस् त, माथि भन्नुहोस् त, माथि मन लगाऊ। मन लाउँदा, मन लाउनु भनेको चाहिँ नि कल्पना गर्नु। तपाईँले कल्पना गर्नुहोस्, येशू परमेश्वरको महिमा, दाहिनेपट्टि येशू, स्वर्गदूतहरू। त्यो कल्पना गर्दा गर्दै सुपर नेचुरल कुरा खोलिन्छ। एक दिन तपाईँले देख्नु पो हुन्छ त। एक दिन तपाईँले के गर्नुहुन्छ अरे? देख्नुहुन्छ, स्वर्गदूतहरू उडेर आउँदै गरेको देख्नुहुन्छ। हालेलुया। माथितिर मन। अब यसको लागि चाहिँ के छ सुन्नुहोस् है, यहाँनिर यो कुरा गर्नको लागि चाहिँ नि हामीले के गर्नुपर्छ? एकोहोरो लाग्नुपर्छ। सेट भन्ने कुरा नि, सेट यो माइन्ड भन्छ नि, माइन्ड सेट गर्नु भनेको कस्तो हो भने नि, यहाँनिर हाम्रो पास्टर सुभाषले क्यामेरालाई ठक्कै राखेर सेट गर्नुभएको छ। कोही कोही बेला यताउता गर्नुभएको छ, अघि त झन् ओढाइदिनु भएको थियो, चुप लगाएर बसिरहेको थियो। त्यो सेट भएकोले गर्दा खिच्नु चाहिँ खिच्यो नि है पास्टर सुभाष, खिच्नु चाहिँ खिच्यो, किनभने सेट गरिसकेपछि। वन्स तपाईँले नि ठक्कै तपाईँको माइन्डलाई चाहिँ स्वर्गमा सेट गर्नुहुन्छ नि, सेट भइसक्छ नि, तपाईँ जे गर्दा पनि सुपर नेचरको कुरा खोलिनुहोस्, नर्मल हुनु सुरु गर्छ तपाईँलाई। पानीमाथि हिँड्नु त नर्मल भयो, पानीलाई दाखरस बनाउनु त नर्मल भयो, रोगी बिमारी जाति पार्नु त नर्मल भयो, बाइबलको रहस्यहरू खोल्नु त नर्मल भयो। मुख खोल्यो कि रहस्य, प्रभु मलाई खोल्नुहोस् भन्, तपाईँ त्यो संसारमा जिउनुहुन्छ हौ। आमेन। बिचरा त्यो संसारमा अलौकिक तरिकाले नयाँ गरी नजन्मेको कारणले गर्दा पो बिचरा दानियललाई 21 दिन लाग्यो। तपाईँलाई 21 दिन कहाँ लाग्छ? तपाईँ त त्यहीँ जिउनुहुन्छ। आमेन। तपाईँ त नयाँ गरी जन्मिसकेको मान्छे हो, रहस्यमा तपाईँ त अलौकिक जन्मिएको मान्छे हो। तपाईँको भित्री मनुष्य त अलौकिक भएको छ। आमेन। तपाईँको मनुष्य त अर्कै भइगएको छ। अबै क्रुस पछाडि पनि पुरानै नियमको जस्तो मात्रै भयो भने त येशू व्यर्थै मरेको नि। येशू ख्रिस्ट चाहिँ तपाईँ र मलाई स्वर्गमा लानुको लागि मात्रै मर्नु भएको होइन। मैले हिजो भन्दै थिएँ, उहाँ गहुँको दाना हुनुहुन्थ्यो अरू गहुँ उमार्नुको लागि। उहाँ जस्तै एक्ज्याक्टली त्यही गुण भएको, त्यस्तै चरित्र भएको, त्यही नेचर भएको। जसरी येशू ख्रिस्टको निम्ति सुपर नेचुरल कुराहरू चाहिँ नेचुरल थियो। उहाँलाई अगमबानी गर्नु कहिरहनु पर्थेन, कामिरहनु पर्थेन। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दा के गर्नुभयो? जक्कै तल आऊ, तिम्रो घरमा मलाई बस्नु परेको छ। जिन्दगीमा पहिलोपल्ट देखेको मान्छेलाई जक्कै भनेर बोलाउँदैछ उसले। नेचुरल भएन त्यो। आमामामामा, अघि उहाँले जक्कैको कुरा गर्दै थियो नि, हामीले माथिको कुरामा के मन लगाउनु? त्यही खण्ड पनि राम्रो पढेको छैन। एकजनाले प्रचारै गर्यो अरे, पत्रुस चाहिँ नेवाराको रुखमा कुदेर गएर चढ्यो भनिहालेछ अरे प्रचार गर्दा गर्दै। अब पत्रुस चढेको हो त, बिचरा उसको श्रीमतीले पत्रुस होइन जक्कै भन्छ अरे, सुन्दैन। पत्रुस भन्यो भने भरे सुनेछ अरे। अनि त्यसपछि प्रभुले भन्नुभयो, पत्रुस अब तिमी तल झर, अब जक्कै चढ्छ भनेर। अब माथिको कुरामा मन लगाउनु त कुरै छैन, अब यही पद पनि राम्रोसँग नपढ्नेहरू हुन्छन् धेरैजना मान्छे। त्यही भएकोले गर्दाखेरि अलौकिक संसारको रहस्य त के हो के हो, यो त रहस्यै रह्यो, जिन्दगीमा रहस्यै रह्यो, अब नबुझी मरियो। यो कुरा नि नर्मल उहाँले मिराकल्सहरू क्या, आकाशतिर फर्केर 5 रोटी 2 माछालाई धन्यवाद दिनुभयो, भाँच्नुभयो, बाँडिदियो, 5000लाई खुवायो। 5000लाई खुवाएको मात्रै हो र 12 डाला उफ्रियो, 12 डाला उफ्रियो। कति उफ्रियो अरे? 12 डाला। कोही बेला 7 डाला उफ्रिन्थ्यो। हाम्रो परमेश्वर चाहिँ ठुक्रक्कै पुग्ने गरी मात्रै दिने परमेश्वर हुनुहुन्न, भरि र पोखिने गरी दिने परमेश्वर हुनुहुन्छ। कतिजनाले यसरी विश्वास गर्छ, अन्य भाषामा बोल्नु चाहिँ पवित्र आत्माले भरिनुको चिन्ह होइन भन्ने विश्वास गर्नुहुन्छ। अनि मैले भन्छु, यस, होइन होइन, त्यसै अन्य भाषा बोल्नु के हो त भने पवित्र आत्माले भरिनुको चिन्ह मात्रै होइन, भरिएर पोखिनुको चिन्ह हो भन्छ म। हालेलुया। भरिएर पोखिनु हो। सबैसँग येशूलाई ग्रहण गरेको दिन येशू पवित्र आत्मा आउनु भएको तपाईँको जीवनमा। अन्य भाषा बोल्नु चाहिँ इनफिलिङ होइन, आउटपोरिङ हो, पोखिनु हो, भित्रबाट बाहिर पोखिएको हो। त्यसले गर्दा अब शरीरको दुनियाँलाई पनि प्रभाव पार्नुको लागि प्रभुले अन्य भाषा दिनुहुन्छ। आमेन। प्रभुले हामीलाई भरिनुको लागि मात्रै बोलाएको होइन भन्नुहोस् त। प्रभुले हामीलाई भरिन्जेल मात्रै होइन, भरिएर पोखिन्जेल दिनुको लागि बनाउनु भएको हो। मेरो कचौरा चुहेर होइन, भरिएरै पोखिन्छ। हालेलुया। भरिएर पोखिन्छ भन्नुहोस् त। तपाईँले भनेको कुरा तपाईँको जीवनमा पुरा हुन्छ है। तर के छ भने नि, परमेश्वरको राज्य र उहाँको परिपूर्ति चाहिँ नि बल जफ्त गर्नेहरूले मात्रै के गर्छ, पाउँछ। कहिलेसम्म सेट गर्ने? जहिलेसम्म रहस्यहरू खोल्दैन, सेट गरिरहने, यस्तो चाहिँ लागि पर्ने, परेको परेकै परेको परेकै, त्यो कुरालाई परिकल्पना, त्यो कुरालाई खोजेको नै मन लगाएको लगाएकै। किन भन्दा गर्दा सुन्नुहोस् है, कि तपाईँले विचार गर्नुहोस् त, चुप लागेर बस्नेहरूलाई होइन, परमेश्वरले नि जबरजस्त गर्नेहरूलाई नै प्रभुले एप्रिसिएट गर्नुभएको छ। अन्धबर्तीमा हिजो कुरा गर्दै थिएँ मैले, बाटोको किनारमा बसेर, बाटोको किनारमा, किनभने सायद बिचमा बस्नु त उपाय छैन, मान्छेले गुल्चिहाल्छ। बाटोको किनारमा गएर मागिराखेको छ, त्यसले खास्टो छ, त्यो खास्टो त्यतिखेरको समयमा त्यतिखेरको राजनीतिक मान्छेहरूले धर्मगुरुहरूले छाप हालिदिएको हुन्थ्यो। त्यो खास्टो हरायो भनेदेखि माग्नै पाउँथेन त्यसले। त्यो खास्टो फ्याँकिराख्नु भनेको चाहिँ के होला, अब म दोस्रोपल्ट फेरि माग्ने छैन भन्ने विश्वास थियो उसको जीवनमा, खास्टै फ्याँकिराख्यो। यस्तो जबरजस्ती, दाउदको पुत्र म माथि दया गर्नुहोस्, दाउदको पुत्र म माथि दया गर्नुहोस्, चुप लाग। आमा, म चुप लाग भन्दा म टेर्ने मान्छे हो, चुप लाग भन्दा म टेर्ने मान्छे। तपाईँको जीवनमा परिस्थिति मान्छेले चुप लाग भन्ला, टेर्ने मान्छेमा हुनु हुँदैन। आ होइन रहेछ क्या हो, होइन होइन, गएको छ गएको छ। पनि चेक गर्नुहुन्छ क्या, उसको ऊ हेरेर मात्रै आफ्नो गति रोक्नुभयो। रोमी शासकहरूले चाहिँ नि येशूको गति रोक्नु खोजे सकेन, यहुदी जातिहरूले गति रोक्नु खोजे सकेन, तर एउटा निरीह व्यक्तिले बाटोको किनारमा बसेर चित्कार गर्दा उसको आवाजले येशूलाई रोक्यो। किनभने येशू चाहिँ शक्तिसँग बल जफ्ता गर्ने, उहाँलाई हेप्ने खालको बल होइन, उहाँलाई खोज्ने खालको बल प्रयोग गर्नेहरूमा उभिनुहुन्छ, अडिनुहुन्छ। हेर्नुहोस् त, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। म निको पार्छु भनेन, यो अलरेडी हिल। तिम्रो विश्वासले तिमीलाई निको पारिसकेको छ। तिम्रो बाटो लाग, यस्तो ट्रस्ट, यस्तो ट्रस्ट, तिम्रो बाटो लाग। मैले हिजो पनि भन्दै थिएँ। तपाईँले अर्को हेर्नुहोस्, बल जफ्ता गर्नेलाई प्रभुले माया गर्नुभएको। एउटा कनानी स्त्री हुन्छ, उसको छोरा बिमारी हुन्छ, मलाई जाति पार्नुहोस् भन्दै हिँड्दै गर्दाखेरि प्रभु के भन्यो? प्रभुले कुकुरहरूलाई बालकहरूको रोटी दिनु असल छैन। तर उसले के भन्छ? प्रभु हो, तर कुकुरहरूले पनि त टेबलबाट झरेको कुरा त खान्छ नि। प्रभुले भन्नुभयो, यस्तो विश्वास मैले इजरायलमा पनि देखेको थिइनँ, तिम्रो विश्वासले नि हो। त्यस्तो बल जफ्त कुकुर भनी माग्दा पनि प्रभुलाई पछ्याउने छैन। प्रभुले कोही बेला हेर्नुहुन्छ हाम्रो खोजाइलाई, किन प्रभुले ढिलो गर्नुभएको? He wants to check our heart. हाम्रो हृदयलाई हेर्नुहुन्छ, कतिको हामी जबरजस्ती भए हुन्छ नभए सन्छ, उनीहरूलाई प्रभुले केही पनि दिनुहुन्न। नभई हुँदैन, नभई हुँदैन। आमेन। नभई हुँदैन। आज संसारमा जति पनि परमेश्वरले सबैलाई माया गर्नुहुन्छ, सुन्नुहोस् है, सबैलाई बराबर माया गर्नुहुन्छ, तर परमेश्वरले सबैलाई बराबर भरोसा गर्नुहुन्न। God loves everyone equally, but God doesn't trust everyone equally. परमेश्वरले त्यो मान्छेलाई मात्रै भरोसा गर्नुहुन्छ जो जबरजस्ती हुन्छ, उहाँको प्रेमको लागि, उहाँको कामको लागि, माथिको कुरा खोजी गर्ने कुराको लागि। कतिपल्ट प्रार्थना गरे हुँदैन, भिजन पनि खोलिएन, दर्शन पनि खोलिएन, प्रकाश पनि आएन, अब मेरैबाट लाग्छु भने ल जाऊ, तिमी जिन्दगीभर त्यसै बाँच। होइन प्रियहरू, कति वर्षसम्म एकजना डिजिज दिने कारण प्रभुको दास 7 वर्ष पवित्र आत्माको भरपुरीको निम्ति 7 वर्षसम्म उहाँले प्रार्थना गर्नुभयो अरे। 7 वर्ष पनि 8-9 घन्टा, एकछिन एकछिन होइन। ठुलो एउटा ब्याङ्कको अफिसर हुन्थ्यो समयमा, ब्याङ्कबाट आउने छोराछोरी थियो सानो सानो, एकदमै यति साह्रो प्रार्थना गर्थ्यो अरे, राति प्रार्थना गऱ्यो, कहिले पवित्र आत्मा, एकजना प्रभुको दास दुईजना हुनुहुन्थ्यो, आएर उपवास बसेर हात राखेर प्रार्थना गर्दा पनि पवित्र आत्माले भर्नु भएन। अनि अन्तिममा 7औँ वर्षमा चाहिँ एक दिन साह्रो गलेको बेलामा आएर प्रार्थना बसेछ, प्रभु उहाँले यसरी भन्नुभयो अरे, अब तपाईँले मलाई 7 वर्ष भयो मैले तपाईँलाई पवित्र आत्माको वरदान, पवित्र आत्माको भरपुरी मागेको, तपाईँले मलाई दिनु भएन, मलाई यो जीवन बाँच्नु छैन, मलाई उठाउनुहोस् भनेर प्रार्थना गरेँ अरे। I don't want to live any more. त्यतिखेर अचानक स्वर्गबाट हात आयो अरे, हातले टिपेर स्वर्गै लानुभएछ, परमेश्वरको सिंहासनको अगाडि लगेर राखिदियो अरे। अनि परमेश्वरको आत्माले भन्नु, परमेश्वरले भन्नुभयो अरे, यति साह्रो भययोग्य हुनुहुन्थ्यो अरे उहाँको उपस्थिति। परमेश्वरको भय के हो भने उहाँले एक्सप्लेन गर्नुहुन्छ। उता लाथ्राक लुथ्रोक त्यहाँनिर ऊ त्यो आवाज सुनेपछि केही जिउमा खतरा खुत्रुक भएको जस्तो भयो अरे। तैँले मलाई चाहन्छस् कि पवित्र आत्माको वरदान चाहन्छस् भनेर परमेश्वरले सोध्नुभयो अरे उसलाई। अब त्यसकै लागि हैरान भएर गएको नि त, झन्नै पवित्र आत्माको वरदान भन्ने पठाएको छ अरे कि पवित्र आत्माले पछाडिबाट सिकाउनु भयो अरे, तपाईँ चाहन्छु भन् भनेर, तपाईँ चाहन्छु भन्दै गर्दाखेरि चाहिँ परमेश्वर खुसी भएकोले अनुभव गरे अरे क्या, परमेश्वर खुसी हुनु। त्यसपछि फर्केर आइसकेपछि उसको 9वटा वरदान, संसारमा एकजना यस्तो प्रभुको दास छ त्यो समयमा 9वटा वरदान पर्फेक्टली फङ्सन हुन्थ्यो, किनभने 7 वर्षसम्म यस्तो तरिकाले उसले जबरजस्ती गर्यो परमेश्वरलाई, यस्तो तरिकाले जबरजस्ती गर्यो। उसको लागि नि पवित्र आत्माको वरदान बिना चाहिँ नि बाँच्नुभन्दा मर्नु असल जस्तो गरेर उसले खोज्यो। त्यही भएकोले गर्दाखेरि संसारमा उसले वचन बोल्दै गर्दाखेरि आँसुमा बोल्थ्यो, लाखौँ मान्छेहरू निको हुन्थ्यो, चोटमा परेकाहरू कतिजना शक्तिशाली, अहिले जति पनि शक्तिशाली प्रभुले चलाइराखेको मान्छेहरूको जीवनलाई काहीँ न काहीँ उहाँको जीवनलाई छुएको थियो, इन्डियामा, वर्ल्डमा पनि धेरैजनालाई, किनभने उसको तृष्णा, उहाँले तृष्णा गर्नेहरूलाई, तृषितहरूलाई मात्रै प्रभुले सबै तिर्खाउनेहरू चाहिँ म कहाँ आऊ भनेको छ। जबरजस्ती गर्ने भनेको क्या तृष्णै मन, तृष्णा चाहिँ हरेक दिन चाहिँ नपाउँदै झन् बढ्दै जान्छ, अर्को दिन झन् बढ्छ, अर्को दिन झन् बढ्छ। आमा साँचो तृष्णा त्यस्तो हुन्छ। आज कराएर हत्तु भएर नपाउँदा भोलिदेखि हराउने चाहिँ तृष्णा भन्छ नि त्यसलाई, त्यसलाई चाहिँ के भन्छ? वितृष्णा भन्छ। तृष्णा भन्छ नि त्यसलाई, त्यसलाई वितृष्णा भन्छ। एकदमै महत्त्वपूर्ण कुरा हो। अब यसको लागि के चाहिन्छ भन्नुहोस् त? यसको लागि सबैभन्दा पहिलो कुरा, पहिलो नम्बरमा राइट टिचिङ। सबैभन्दा पहिलो कुरा सही कुरामा मन लगाउनुको लागि चाहिँ सही शिक्षा चाहिन्छ। के चाहिन्छ अरे भन्नुहोस् त? सही शिक्षा। आज हामीले मोरल कुराहरू मात्रै सिकायौँ मण्डलीलाई, राम्रो कुरा, मोरल कुरा नचोर्नु, अहिलेसम्म पनि खैनी खानु हुँदैन भन्ने शिक्षामा राखिरहेको छौँ हामीले मण्डलीलाई। हो, खैनी खानुहुन्छ भनेको होइन मैले, तर त्यतिमा मात्रै बसिरहनु हुँदैन। रक्सी खानु हुँदैन भन्ने कुरा, रक्सी खानु हुँदैन नै, हुन्छ भन्ने होइन मैले, तर त्यति मात्रै सिकाउनुको लागि होइन। व्यभिचार गर्नु हुँदैन, हुँदैन नै, तर त्यो बेसिक कुराहरू मात्रै सिकाएर मण्डलीलाई दिनै पछि अनि जहिले त जति सिकायो पछि त अरट्ठ पर्दैछ मण्डली। किन भनेदेखि उसको बलले उ गर्नु खोज्यो, उता जाइहाल्छ। त्यो यसो नगर त्यसो नगर मात्रै भन्नु चाहिँ कस्तो हो भने नि, पानीमा डुब्दै गरेको मान्छेलाई नि, पानीमा डुब्दैछ अनि डाँडामा बसेर हात चला खुट्टा चला, त्यो जसले पनि भन्छ। त्यो हात चलाउनु नजानेर खुट्टा चलाउनु नजानेर डुबेको हो, चलाउनु के भन्छ, नचलाउनु पर्छ भन्ने नजानेर डुबेको होइन, कसरी चलाउनु भन्ने थाहै छैन। अनि उसको हात चलाइ खुट्टा चलाइले उसको वेबलाई जित्नु सकेको छैन, त्यसले गर्दा ऊ तल परेको छ। अब हात चला खुट्टा चला भन्ने होइन, हाम फालेर गएर त्यसलाई टिपेर बाहिर निकाल्ने खालको शिक्षा परमेश्वरले हामीलाई त्यो ठाउँमा लानुहुन्छ। त्यो शिक्षा चाहिँ नि जब हामी मण्डलीमा अलौकिक संसारको रहस्यहरू खोलिदिनु सुरु गर्छौँ नि, मण्डली आफै पौडी खेलेर निस्किन्छ, मण्डली आफै पौडी खेलेर निस्किन्छ। आमेन भन्नुहोस् त। अनि यो कुरा चाहिँ किन भन्दै सुन्नुहोस् है, किन यो इम्पोर्टेन्ट छ भन्दै गर्दाखेरि चाहिँ नि, अब यो सही टिचिङ, जब तपाईँले सही शिक्षा पाउनुहुन्छ, मैले भन्छ सही शिक्षाले तपाईँको विश्वासलाई सही बनाउँछ, सही विश्वासले तपाईँको जिन्दगीलाई सही बनाउँछ। त्यसले गर्दाखेरि अब मैले शिक्षा दिँदैछु नि, माथिमा मन लगाउनु, कसरी मन लगाउनु, माथि मन लगाउनु, माथि मन लगाउनु मात्रै भनिराखेको छ। मैले तपाईँलाई के सिकाएँ? What to do मात्रै होइन, how to do पनि सिकाएँ। कसरी मन लगाउनु, सोच्नुहोस्, परिकल्पना गर्नुहोस्। परमेश्वरले तपाईँलाई सबैभन्दा डरलाग्दो हतियार दिनुभएको छ, कल्पनाको हतियार। अब हामी मानिसलाई आफ्नै स्वरूपमा बनाऊ, आफ्नै प्रतिरूपमा बनाऊ भन्दाखेरि नि परमेश्वरले मान्छेलाई बनाउनुभन्दा अगाडि कल्पना गर्नुभयो अनि मान्छे बन्यो। त्यही उहाँकै स्वरूपमा हामीले बनाउनु भएको छ। कुनै पनि कुरा प्राप्त गर्नुभन्दा अगाडि हामीले कल्पना गर्नुपर्छ, इमेजिन गर्नुपर्छ। अनि माथि पनि कुरा पनि कल्पना कसरी भन्दाखेरि प्रभु स्वर्ग दाहिनेपट्टि स्वर्ग स्थान, इनाम, शक्ति, यो सबै कुराको त्यहाँ छ, यस्तो छ, यस्तो छ, मेरो जीवनमा आउँदैछ, कल्पना गरिराख्नुहोस्, तपाईँको जीवनमा आउँछ। आमेन भन्नुहोस् त। यो शिक्षालाई तपाईँले पक्रिराख्नुहोस्, राइट टिचिङ। तपाईँले जति तपाईँको परिकल्पनाहरू, मैले बोलेको कुराले नि तपाईँको जीवनमा परिकल्पना आउँदैछ। मैले भने सुन्नुहोस् है, उदाहरणको लागि म भन्दैछु, म इलामबाट आएको हो, मेरो घर पहाडमा बस्छ, मेरो घर दुई ताले टिनको छ भन्दै जाँदाखेरि नि तपाईँको दिमागमा नि परिकल्पना आउँदै गरेको हुन्छ। मैले जे जे भने नि अझ मैले भन्दा पनि खतरा परिकल्पना गर्नु सक्ने गरी बोल्नुहुन्छ हाम्रो पास्टर मार्कले, मार्क मुखिया हुनुहुन्छ मेरो मित्र, तपाईँले कतिजना चिन्नुहुन्छ। यस्तो तरिकाले उहाँले बोल्नु थालेपछि नि त्यो कथाभित्र मान्छेलाई स्वाट्टै लगेर गाडिदिनुहुन्छ क्या। अनि उहाँले कतिवटा टेस्टमनी छ, उहाँको जीवनको टेस्टमनीहरू छ, हरेकपल्ट म सुन्छु, हरेकपल्ट रुन्छु, किनभने उहाँले यस्तो तरिकाले बोल्नु सुरु गर्नुहुन्छ, बोलिसकेपछि त्यो कथाभित्र आफूलाई लगाएर स्वाट्टै त पसाइहाल्छ। राइट टिचिङ, जब तपाईँले सही जुन जुन व्यक्ति तपाईँले सही टिचिङ तपाईँले सुन्दै गर्नुभयो भने नि त्यो टिचिङ सँगसँगै त्यो संसारमा तपाईँ प्रवेश गर्नुहुन्छ क्या, कल्पनामा तपाईँ पुग्नुहुन्छ, परिकल्पनामा तपाईँ प्रवेश गर्नुहुन्छ, त्यही परिकल्पना अन्तिममा रियालिटी हुन्छ। त्यही भएकोले गर्दाखेरि नराम्रो गीतहरू नगाउनु, सेकुलर गीतहरू प्रायः नगाउनु भनेको कारण के हो? त्यो गीतहरूमा के हुन्छ, म त मर्छु कि क्या हो ठुली, परिकल्पना आउँछ। ग्लुमी सन्डे भन्ने गीत सुनेर कतिजना मान्छे मरे होइन? माया गर्नेको चोखो माया दिएको धोकाको गीत गाउँदा गाउँदा श्रीमती कहिले अर्कोले लगिदिन्छ लगिदिन्छ थाहै हुँदैन। परिकल्पना गर्यो, अनि किन भन्दाखेरि परिकल्पना आउँदा आउँदै आउँदा आउँदै श्रीमतीलाई अब के गर्न थालिन्छ, हाँस्यो भने अँ मस्किँदै थिएस् त अस्ति त्यो केटासँग, मस्किँदै थिएँ भन्दा भन्दै अँ ए मस्किँदै थिएँ, त्यसो भने त्यहीसँग जान्छु भने सट्टै जान्छ। कोही त श्रीमतीले त्यसो गर्छ कि ए तँ निकै मस्किँदै थिएस्, मस्किँदै भनिस् ल्याउँछु भन्छ स्वाट्टै। कल्पनाले खतम बनाउँछ। यो इमेजिनेसन यस्तो खतरा चिज हो। माथि मन लगाऊ भनेको चाहिँ इमेजिन गर, मन यहाँ मनमा कल्पना हुन्छ, मनमा के हुन्छ अरे? कल्पना हुन्छ, मनमा कल्पना हुन्छ। यो मनको आकाशमा भुर्र उडेर मान्छे कहाँ कहाँ पुगेको हुन्छ। एकदम एउटा परिकल्पना हो भन्नुहोस् न। यो कुरालाई हामीले याद गर्नुपर्छ। अर्को कुरा चौथो नम्बरमा यो कुरा गरिसकेर हामी अलिकति ब्रेक लिन्छौँ होला है। कति मैले कतिमा लिएको समय? 1:30 लिएको है, 1:30 हो, 2:30 भइसकेछ। मैले एउटा कुरा अलिकति तपाईँलाई साह्रो परिरहेछ, ब्रेक चाहिन्छ? एउटा कुरा भन्छु अनि ब्रेक गरौँ ल, अनि अर्को सबै खारा कुरो छ अन्तिम सेसनमा ल। अनि अर्को नम्बरमा चाहिँ के छ भने माथि त्यो कुरा तपाईँले सेट गर्नुहोस् भनेको छ नि, सेट गर्नु भनेको छ नि, जबसम्म तपाईँले माथि जहिले तहिले सोच्दा बढ्दा उठ्दा जुरुक्कै उठ्नु बित्तिकै स्वर्गीय कल्पना हुँदैन, जुरुक्कै उठ्नु बित्तिकै परमेश्वर कल्पना हुँदैन, जुरुक्कै उठ्नु बित्तिकै येशू कल्पना हुँदैन, जुरुक्कै उठ्नु बित्तिकै स्वर्गदूत कल्पना हुँदैन, तबसम्म त्यो माइन्डलाई ठेलिराख्नुहोस्, सेटै गरिहाल्नुहोस्, त्यसलाई ठ्याक्कै सेट गर्नुहोस्। खिच्नु बित्तिकै सेट गरेको अगाडिको पिक्चर निस्कोस्, सेट गरिदिनुहोस् स्वर्गको कुराहरूमा। जहिले पनि काम गर्दै गर्दाखेरि पनि यहाँको लागि होइन, स्वर्गको लागि गर्नुहोस्। यहाँ पनि रिजल्ट आउँछ, माथि पनि रिजल्ट आउँछ। प्रभुले भन्नुभयो तिमीले आफ्नो धन सम्पत्ति पृथ्वीमा होइन स्वर्गमा थुपार भनेको छ। स्वर्गमा चाहिँ फ्याँकी पठाएर स्वर्गमा जाने होइन नि त, यहाँ नै कुनै परमेश्वरको राज्यमा दिने हो, स्वर्गमा थुप्रिने एउटा यस्तो चिज हो। जब तपाईँले दिनुहुन्छ यहाँ पनि तपाईँलाई आशिष हुन्छ, देउता तिमीलाई दिनेछ, त्यो सम्पत्ति गएर माथि पनि आशिष हुन्छ। आमेन भन्नुहोस् त। बसिरहेको हुन्छ त्यो सम्पत्ति माथि, खिया लागेको हुँदैन माथि, यहाँको बढेको चाहिँ खिया लाग्न सक्छ, चोरले चोरेको हुँदैन। त्यसले गर्दा हरेक कुरालाई जब सम्झे जे जे गर्नुहुन्छ नि स्वर्गीय सम्झेर गर्नुहोस्। जब सम्झिनुहुन्छ स्वर्गलाई सम्झिनुहोस्, गर्नुहोस्, स्वर्गलाई सम्झिनुहोस्, बोल्नुहोस्, स्वर्गलाई सम्झिनुहोस्, माथिको कुरालाई सम्झिनुहोस्, खोजी गर्नुहोस्। यो कुराले अलौकिक कुराहरू खोलिँदै जान्छ। यस्तो सुरु हुन्छ कि सुन्नुहोस् है, तपाईँ हिँड्दै गर्दा बसमा पनि तपाईँले दर्शन देख्न सक्नुहुन्छ, घरमा सिक्दै गर्दा पनि दर्शन देख्न सक्नुहुन्छ। मात्रै होइन, बाइबलको प्रकाश रहस्यको कुराहरू पनि खोलिन्छ। मैले जुन जुन बाइबलहरूको वचनहरू बोलिराखेको हुन्छु, प्रायः जसो बसमा हिँड्दै गरेको बेलामा, बाटोमा हिँड्दै गरेको बेलामा, कोही बेला श्रीमतीलाई सघाउँदै गरेको बेलामा, कोही बेला वचन बोल्दा बोल्दै कतिवटा कुरा म आफै, मैले बोलेको वचन आफै सुन्छु, होइन मैले बोलेको थिएँ यो भन्छु क्या, बोल्दा बोल्दै कतिवटा फुतफुत निस्किन्छ, नर्मल हुँदै जान्छ त्यो कुरा सेट माथि गरिसकेपछि। आमेन। मैले भनेपछि पर्फेक्ट भइसकेपछि म सेट अरू त्यसो भन्नु खोजेको होइन, सिक्दैछु, अलिअलि सिक्दै यतिको पुरा हुँदा कस्तो हुन्छ होला भनेर म यहाँ आफू सोच्दैछु, म यहाँ सोच्दैछु। त्यो 5जना परिवार रहेछ, अनि चारजना दाजुभाइ चाहिँ देख्नु सक्ने, एकजना भाइ चाहिँ देख्नु नसक्ने रहेछ अरे क्या, देख्नु नसक्ने। अनि मासु लिएको दिन चाहिँ अब यसले देख्दैन बिचरा भनेर सबै दाजुभाइहरूले माया गरेर चाहिँ अलिअलि अलिअलि राखिदिएछ थालमा क्या। यसो छामेको त यति छ थालमा मासु, किनभने अरू चार भाइले पनि हाल्दैछ नि त आफ्नो भागबाट। यसो छामेछ अरे, आमामामामा मलाई त तिमीहरूले यत्रो देऊ, तिमीहरूले कति खायौ भन्यो अरे क्या उसले। त्यस्तै मैले पनि यहाँनिर अलिअलि माथितिर लाउँदाखेरि नै निकै मलाई मजा लाग्दैछ। अब अझै घोरिँदा चाहिँ के हुन्छ होला मैले पनि सोच्दैछु यहाँनिर। यो एकदमै मजा सेट गर्ने कुरा, माथिको मन लगाउने कुरा एकदमै दोष। अर्को नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, अर्को महत्त्वपूर्ण कुरा, prayer of the saints who has access to supernatural realm. सन्तहरूको प्रार्थना, जो व्यक्तिहरू पहिल्यै त्यो अलौकिक संसार चाहिँ उसको लागि नर्मल भएको छ, अलौकिक संसारमा प्रवेश गरेको छ, अलौकिक संसारमा एक्सेस छ। उदाहरणको लागि हामी बसमा चढ्दै गर्दाखेरि पोखरा काँकरभिट्टाको बसमा चढ्यौँ, किनभने उसलाई पोखरा कताबाट जान्छ भने अलरेडी थाहा छ, बाटो सबै चिनेको छ। त्यसले गर्दा उहाँको बसमा चढेकोले गर्दा पोखरा आयो। काठमाडौँको बसमा चढेको कहाँ पुग्थ्यौँ? पोखरा पुग्थेन, हामी काठमाडौँ पुग्थ्यौँ कि मुगलिनमा छोडिन्थ्यौँ, अर्को खोज्नुपर्ने हुन्थ्यो। अब यहाँनिर परमेश्वरले हामीले बल गर्दा नभएको कुराहरू नि कुनै कुनै चाहिँ नि पहिला पहिला थाहा छ, हाम्रो आमाहरूले बोजूहरूले नि मलको भारी बोक्दै नानी जन्माएको भन्थ्यो, घाँसमा जाँदा जाँदै जन्मिएको नानीहरू पनि छ, त्यसरी पनि नर्मल जन्मियो। अनि कतिजनालाई चाहिँ धाई चाहिन्थ्यो, धाई के भन्छ, सुँडेनी चाहिन्थ्यो जन्माउनुको लागि, मान्छे चाहियो सुँडेनी। अहिले त सुँडेनी मात्रै होइन, चिरेनी पनि चाहिन्छ। पहिला सुँडेनी, अहिले चिरेनी, सबैको प्रायः चिरेर निकाल्छ। त्यसलाई चाहिँ म डक्टर भन्दै चिरेनी, पहिला सुँडेनी अहिले चिरेनी। अब यहाँनिर मान्छे पनि बेसी उ भएकोले गर्दाखेरि नि अब खासमा चाहिँ हामीले अगाडिको कुराहरू फोर्स गरौँ भने अझै पनि कतिवटा कुराहरू छ मैले भन्नुपर्ने, तर मैले यहाँनिर आएर त्यहाँ भन्दैछु। उनीहरूलाई चाहिँ के चाहिन्थ्यो भन्नुहोस् त? आफै पनि जन्मिन्थ्यो, कति नसक्नेले सुँडेनी चाहिन्थ्यो। अहिले सुँडेनीले पनि नभएर घरमा त जन्माउँदैन हताहता, नानी जन्माउने भन्नु बित्तिकै अलरेडी हस्पिटलमा लगेर जान्छ, त्यहाँनिर सुँडेनी हुँदैन, त्यहाँ चिरेनीहरू हुन्छ, हतार हतार हुँदैन नानी भनेर चिरेर फुट्टै निकाल्छ। अनि मेरो एकजना नानी चाहिँ नर्मल भएको, छोरी चाहिँ, छोरा चाहिँ सिजर भएको, त्यसले गर्दाखेरि उसले चाहिँ छोरा चाहिँ उसले मैले जन्माएको होइन उतारेको भन्छ, यो चाहिँ उत्रेको, यो चाहिँ जन्मेको अरे क्या, उत्र्यो निकाले, यसरी काटेर निकाले हो, यो त उत्रेको। अब यहाँनिर के छ भन्दा मैले यहाँ भन्नु खोजेको छ नि, हामीले यो कुरा गर्दै गर्दा तपाईँको लागि त्यो पनि सम्भव छ, तर के छ भन्दाखेरि त्यहाँ सम्भव भएको छैन, फोर्स पुगेको छैन, विश्वास छ भने। अर्को कुरा चाहिँ के पनि हो भन्दाखेरि नि, परमेश्वरले नि परमेश्वरको दासहरूलाई त्यो अधिकार, त्यो शक्ति, त्यो अनर दिनुभएको छ। तपाईँले म बाइबलबाट पुरानो नियम नयाँ नियम दुईटाबाट इक्जाम्पल दिन सक्छु। एपेसीमा पावलले प्रार्थना गरेको छ। एपेसीमा पावलले तिमीहरूको हृदयको आँखा चहकिलो भएर तिमीहरूको बोलाउटको आशा के हो जान्न सक, हृदयको आँखा चहकिलो होस्, परमेश्वरलाई बुझ्न सक्ने ज्ञानहरू प्रकट होस् भनेर पावलले प्रार्थना। एपेसी 3:14-20 पनि पावलले प्रार्थना गरेको छ। अनि तपाईँले प्रेरितको किताबहरूमा हेर्नुभयो भने प्रेरितहरूले हात राखिदिएपछि तिनीहरूमा पवित्र आत्मा आएको छ, तिनीहरूले अन्य भाषा बोलेको छ, तिनीहरूले अगमबानी गर्न थालेको छ। आमेन। अर्को शब्दमा भन्यो भने अघि पनि पास्टर उमेशले भन्दै हुनुहुन्थ्यो, दोस्रो राजा 6:8-23 मा, दोस्रो राजा 6:8-23 मा के भन्दै थियो पास्टर उमेशले भन्दै गर्दाखेरि आँखा खोलिएको कुरा, आँखा खोलिएको कुरा क्या, कसको भन्नुहोस् त? गेजीको आँखा खोलियो, उसको दासको आँखा खोलियो। किन भन्दै गर्दाखेरि चाहिँ उसले के भन्दैछ, अब सेनाहरूले हामीलाई घेरिसकेछ, राति नै घेरेछ, अनि नडरा, हामीसँग हुने चाहिँ तिनीहरूसँग हुने भन्दा बेसी छ। त्यो चाहिँ कसरी उसले देख्दै देखेन, कसरी देख्यो, कहिले देख्यो भन्नुहोस् त? जब एलिसाले प्रभु आँखा खोलिदिनुहोस् अनि देख्यो।
समटाइम समबडी निड्स, कुनै कुनै बेला कोही मान्छे चाहिन्छ हामीलाई, कुनै कुनै बेला कोही मान्छे हामीलाई चाहिन्छ। तपाईँले रोमी 1:11 हेर्नुभयो भनेपछि म तिमीहरूकोमा आएर तिमीलाई के आत्मिक वरदान दिन सकौँ भनेर भन्छ क्या पावलले। अनि तपाईँले हेर्नु पहिलो तिमी 4:14 धर्मगुरुले तिमीलाई हात राखिदिएर तिमीहरूमा पाएको आत्मिक वरदानहरूको के नगर अरे, हेलचेक्रे नगर। चाहे बोल्दा सुन, मैले बोल्दैछु सुन्नुहोस्, जब मैले बोल्दैछु नि कतिजना तपाईँको जीवनमा त्रिसितहरूको जीवनमा रेभुलेसनहरू खोलिँदैछ, अलौकिक कुराहरू देख्न सक्ने, बाइबलमा अलौकिक तरिकाले हेर्न सक्ने रेभुलेसन बोल्दै गर्दा तपाईँले रिसिभ गर्दै हुनुहुन्छ। आत्मामा परिपक्व भएकोहरूले कतिजनालाई हातै राख्नुपर्ने हुन्छ। त्यही भएर अहिले भरे हामी त्यो पनि राख्छौँ लास्टमा, अन्त्यमा मैले अलिकति मात्रै तपाईँलाई यो कुरा खोलिराख्न चाहन्छु। त्यो तपाईँले पाउनु भएको छैन भने नि त्यो कुरा सुन्नुहोस्, तपाईँले पाइसक्नु भएको छैन भने तपाईँ आफूले पहिला घमण्ड नगर्नुहोस्। प्रभुले चाह्यो भने दिनुहुन्छ नभन्नुहोस्। Be humble. ए त्यो प्राप्त गर्नुको लागि पहिला अन्य भाषामा बोल्नुको लागि प्राप्त कतिजना त आफै बोल्छ, चामल केलाउँदा केलाउँदा बोलेकोहरू पनि छ, कोही बालमाता माप्दै गर्दा बोलेको। लड्नु ठुलो कुरा होइन, तर लड्नु अपराध पनि होइन। कोही बेला परमेश्वरको वेट, परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्य तपाईँमाथि उत्रिन्छ, तपाईँ लड्नुहुन्छ। Praise the Lord. लड्नु भएन छ भने प्रेज the lord, किन तपाईँले परमेश्वर पाउनु भएको छ, पाइसक्नु भएको छ। लडे पनि तपाईँसँग अभिषेक छ, नलडे पनि अभिषेक छ। आमेन। तपाईँ नलड्नेहरू ए म लडेन नभन्नुहोस्, एक दिन तपाईँले प्रार्थना गर्दा अरू लड्नेछ। हालेलुया। अरूकोबाट अनुभव गर्नुहोस् न। म बिमारी जाति भएर नि प्रभुमा आएको होइन, तर अर्का जाति भएको देखेर मेरो विश्वास दह्रो भएको चाहिँ हो। भर्खर विश्वास गरेको थिएँ, डक्टरले फर्काइदिएको बिमारी रहेछ। हेप्याक हेप्याक गरेर अब अन्तिम सास, अब लैजाऊ घरमा मिठो मिठो खाऊ, यो मर्छ भनेको रहेछ सिक्किममा। उसको दाजु छ हलदार सिक्किम पुलिसको। अब अन्तिममा गएको मान्छे त ह्याप्याक फेन मुनि बसिरहेको छ र पनि सास फेर्नु साह्रो ह्याप्याक ह्याप्याक भइरहेको रहेछ। अनि प्रार्थना गरेँ, म त भर्खर नयाँ मान्छे, हामी ग्रुपमा गएको, मैले यसो लाग्यो यो मान्छे मर्ने भयो, अब क्रिस्चियनहरूलाई गाल पर्ने भयो भनेर विश्वासै बिना मैले पनि प्रार्थना गरेँ। त्यो बिमारीको विश्वास र अरूको विश्वासले, मेरोले होइन। उठेछ, एक हप्तापछि मऱ्यो होला भनेर गएको त जुरुक्कै उठेर त आमामा बाइबल पढ्दैछ पुरै डिस्कस, त्यो मान्छे जुरुक्कै उठ्यो, म पो झनै ढलेँ। त्यो देखेर क्या कसरी सम्भव भयो, यो कसरी सम्भव भयो भनेर चाहिँ यो कसरी हुनसक्छ यस्तो, छक्कै परे। तर मेरो जिन्दगी त्यो मान्छे त पछि 2 वर्ष पछाडि नै जाति भएर पनि प्रभुलाई धोका दियो। एउटा बहिनीले यो तैँले यीशु छोड्छस् भने म तँलाई बिहा गर्छु भनेछ, त्यस्तो जाति भएर पनि प्रभुलाई त्याग्यो त्यसले। तर मेरो लागि चाहिँ येशू सधैँभरिको लागि जिउँदो हुनुभयो, सधैँभरिको लागि। मैले त्यहाँ येशूलाई म छोडेँ पो, त्यस्तो येशूलाई तिमीले महसुस गर्यौ, तिमीलाई त अनुभव गरेर पनि तिमीलाई केही भएन, मैले त हेरेर काम पुग्यो। हालेलुया, हेरेरै काम पुग्यो, हेरेरै काम पुग्यो। मैले भन्नु खोजेको कुरा चाहिँ के छ भन्दाखेरि नि प्रियहरू, मैले भन्नु चाहिँ कोही मान्छे लड्दैछ, कोही मान्छे नलडे पनि, कोही मान्छे लडेर उठ्दाखेरि परिवर्तन भएन, प्रभुलाई धोका दिन्छ भने नि तपाईँ सिधा बसेर पनि प्रभुलाई अर्का लडेको देखेर पनि विश्वास दह्रो बनाउनुहोस् तपाईँले चाहिँ बरु। आमेन। मेरो भनाइ चाहिँ यो छ। तर एउटा कुरा के छ भने नि अलौकिक संसारको खोलिने कुरा चाहिँ इम्पार्टेसन चाहिन्छ। त्यसले गर्दाखेरि कोही कोही मान्छेले अचम्म तरिकाले हात राख्ने बित्तिकै कतिले दर्शनहरू खोलिन्छ, कोही बेला हात राख्ने बित्तिकै अगमबानी खोलिन्छ, हात राख्दा कसैको चङ्गाइको वरदानहरू खोलिन्छ, हात राख्दा कतै रेभोल्युसनको वरदानहरू खोलिन्छ। त्यसले गर्दाखेरि यो इम्पार्टेसन पनि इम्पोर्टेन्ट कुरा हो। इम्पार्टेसन भन्छ यसलाई चाहिँ। त्यसले गर्दाखेरि चाहिँ पावलले हरेक कुरा इम्पार्ट गरेको छ, इभन टिचिङ पनि। प्रभु भोजको मैले प्रभुबाट जे पाएँ त्यति मलाई सुम्पिदिएँ। अभिषेक होस्, प्रभु भोजको विधि होस्, सबै कुरा प्रभुबाट लिने सुम्पिदिने। अनि प्रभुको दासहरूको काम नै प्रभुबाट लिने र सुम्पिने हो। भन्नुहोस् त, हाम्रो काम प्रभुबाट पाएको छ भने अरूलाई सुम्पिदिने हो, पाएको छैन भने पाएकोहरूकोमा जाने, लिने। दुला आएको बेलामा माग्ने होइन, दुला आएको बेलामा माग्ने होइन भन्नुहोस् त, त्यो अगाडि नै माग्ने। दुला आएको बेलामा त भरि हुनेले पनि दिनु सक्दैन, तर दुला आउनुभन्दा अगाडि माग्यो भने चाहिँ दिनु सक्छ। तुरै बजेर माग्नु भने तपाईँ सकियो, तुरै बज्नुभन्दा अगाडि नै जानुहोस्, थाप्नुहोस्। यो बाइबलीय छ, बिब्लिकल छ। एलियाले एलिसालाई आफ्नो खास्टो उडाइदियो अनि ऊ अगमवक्ता भयो। आमेन भन्नुहोस् त। पावलले तिमोथीमाथि हात राख्यो र उसले आत्मिक वरदानहरू पायो। 12 प्रेरितहरू जहाँ जहाँ जान्थे हात राख्थे। फिलिपले प्रचार गर्यो अनि उनीहरूले पाओस् भनेर हात राखिदिनुको लागि पत्रुसलाई बोलायो। हालेलुया।